श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। हरि ओम। सत्यानन्दाद्वितीयो खिलमतिवपुषा भ्राजमानोऽप्यसङ्ग स्वग्राह्यादृश्यरूपो गुरुवरवचसा तत्त्वबोधेन गम्य। ब्रह्मा विष्णुश्च रुद्रो गुणकृतविभवो यस्य यस्मान्न भिन्नस्तं देवं सर्वसारं निखिलभवकरं निर्विकारं भजामः। यद्भासा भासतेऽर्को जगदिदमखिलं यस्य सत्त्वेन सत्यं यस्यानन्दस्य लेशात् सुरनरमुनयः प्राणिनः सौख्यवन्तः। ज्ञातो ध्यातश्च भक्त्या सकृदपि विमलो यश्च मोहं भिनक्ते। स्वस्यैव स्वान्तरूढस्य तमजरममरम् अद्वयं संश्रयामि। किं वर्णये तव विभो यदुदीरितोऽसु संस्पन्दते तमनुवाङ्मन इन्द्रियाणि। स्पन्दन्ति वै तनुभृताम् अज सर्वयोश्च स्वस्याप्यथापि भजतामसि भावबन्धु। भूतै महद्भिर्य इमा पुरो विभो निर्माय सेते यदमु सुपुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। न जानामि किञ्चित् अहं ब्रह्मतत्त्वं न जानामि लीलारहस्यापि किञ्चित्। न जानामि योगं न जानामि शास्त्रं सगीतेन वाणीं पवित्रं करोमि। सगीतेन वाणीं पवित्रं करोमि। भज गोविन्द गोविन्द गोपाला भज गोविन्द गोविन्द गोपाला भज
गोविन्द गोविन्द गोपाला भज
गोविन्द गोविन्द गोपाला भज
गोविन्द गोविन्द गोपाला भज
मुरली मनोहर नन्दलाला भगवान को, काशी विश्वनाथ भगवान को, पुराण पुरुषोत्तम भगवान को, श्री शिव महापुराण को, आजको आनंद को, गंगा मैया को, यमुना मैया को, भारत माता को, सद्गुरुदेव जी महाराज को, भगवान को, भगवान को, भगवान को जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। अनन्त गुणगण निधान सर्वभूत वत्सल अनाहद नाद निकुञ्ज ज्ञान लभ्य स्मरहर भगवान पशुपतिनाथको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्री शिव महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन गुरुवर यज्ञमा परिणित भएर रहनुहुने विद्वत विप्रजन सङ्गीतज्ञ मित्रहरू, प्राविधिक साथी, पुराण आयोजक परिवार एवं यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, तपाईँ सम्पूर्णमा यथायोग्य नमन, स्वागत एवं हार्दिक अभिवादन छ। सबैले प्रेमपूर्वक भनिदिनुहोस् एकपटक हर हर। आज 10 दिन नि, 10वां दिन भयो, कति छिटो गयो गयो थाहै नपाए। पुराणले दर्शाउन चाहेको दर्शन पनि यही हो। फेरि भनेको जसरी हामीले कार्यक्रम गर्ने भन्दा भन्दै थाहै नपाई पुराणै सकिन लाग्यो नि, त्यस्तै गरी जीवन पनि थाहै नपाई सकिन्छ। तसर्थ त्यो जीवन सकिनुभन्दा पूर्व हामीलाई किञ्चित भए पनि कमसेकम जीवनको विषयमा बोध हुनपर्छ। मृत्युभन्दा अगाडि कमसेकम यो नजानिकन मरि नै हाल्यो भने पनि लास उठ्न दिनु हुँदैन कि मलाई जबसम्म चिन्दिनँ तबसम्म म मेरो अस्थिलाई उठ्न दिन्न भन्ने प्रण गराउन चाहेको पुराणले। र जसरी यी दिनहरू थाहै नपाइसके, एक दिन दुई दिन गर्दा गर्दै अब लाउने आउन आँट्यो नि, अब 10 दिन छ, अब 5 दिन छ भन्दा भन्दै अब 2-3 दिन छ, पाहुनाहरू आउन थाल्नुभयो, छोरी चेली होइन, एक दुई दिनपछि अब गुरुहरू आउनुभयो, अलिक दिनपछि थाल्यौँ, गर्दा गर्दै सकिने बेला भयो, थाहै नपाए। जीवन ठ्याक्कै त्यस्तै छ, थाहै हुँदैन कि सकिएको, कति छिटो सकिन्छ सकिन्छ, मान्छेले थाहै पाउँदैन। आयु परिस्रवती भिन्न घटा इवाम्बो भनेको एउटा अलिकति अलिअलि हो कि जस्तो रसाउने मात्रै घडामा पानी हालिदिनु भयो अरे, रसाउँछ मात्रै, चुइँदा पनि त्यो थोपा थोपा गरेर पनि चुइँदैन, हो कि जस्तो रसाउँछ मात्रै क्या, चिसोपना मात्रै देखिन्छ। त्यहाँ हेरिराख्नु पानी घटेको देखिँदैन, तर त्यसलाई छोडिदिएर कतै जानु अनि फेरि आएर हेर्नु अनि एकैचोटि घटेको देखिन्छ। र त्यो त्यसरी रसाएर रसाएर थाहै नपाइकन एक दिन घडा के हुन्छ, रित्तो हुन्छ। हो त्यस्तै आयु छ कि, आयु पनि आयु परिस्रवती भिन्न घटादिवाम्बो, जसरी चुइने घडाको पानी घटेको थाहा हुँदैन, रसाउने घडाको पानी रसाएर सकिएको थाहा हुँदैन, आयु पनि त्यस्तै छ, कहिले सकिन्छ भन्ने कुरा थाहै कसैलाई हुँदैन, कति छिटो सकिसकेको हुन्छ आयु। तसर्थ त्योभन्दा पूर्व नै सत्कर्म गर्नुपर्छ भनेको आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन, यो बडा प्रसिद्ध छ नेपाली कविता। जब घरमा आगो लागि हुन्छ अनि आँगनमा कुवा खन्दा त फेरि त्यसैमा डुब्न सकिन्छ, अर्को खतरा बढ्छ। बरु त्यो कुवा त्यतिखेरै खन्ने जतिखेर आगो लागि भएको छैन त्यतिखेरै
म त भने वरिष्ठ तबला वादक आउनु।
व्यवस्थापन गर्न पर्यो, जीवनलाई व्यवस्थित गर्न पर्यो। हिजो हामीले बडा सुन्दर सुन्दर प्रसङ्गहरू सुन्यौँ, कुमारको प्राकट्यको प्रसङ्गलाई सुन्यौँ, तारकासुरको उद्धारको प्रसङ्ग सुन्यौँ र कुमारका चरित्रहरूलाई बेलुका अलिकति उद्गान गऱ्यौँ थोरै प्रसङ्गहरूलाई। र त्यसपछि भगवान गणेशजीको प्राकट्यको प्रसङ्ग छ। गणेशको कुमारको प्रसङ्गहरू चाहिँ अन्य पुराणहरूमा बडा विस्तारसँग छ। यहाँ चाहिँ विशेष गरेर भगवान भोलेनाथकै चरित्रहरू शिवपुराणमा चाहिँ विस्तारसँग गाइएको छ। उहाँहरूको परिवारको संक्षेपमा अलिअलि मात्र त्यो विषयहरूलाई केवल उठान मात्रै गरिएको छ, शीर्षक जस्तो मात्रै गरी उल्लेख गरिएको छ। गणेश पुराण भन्ने पुराणै छ एउटा, बडा हृदय विदारक पुराण छ कि, एकदम रामायण जस्तो नि रुहाउने खालका कथाहरू छन् कि, भन्दा पनि आँसु आउँछ, सुन्नेलाई पनि आँसु आउँछ, त्यस्तो प्रसङ्गहरू छ। गणेश पुराण भन्ने पुराणै छ अलग्गै। त्यहाँ चाहिँ भगवान गणेशका दिव्य चरित्रहरूको उद्गान गरिएको छ। हामी केवल गणेशजीलाई नमन गर्नेछौँ, उहाँको प्राकट्यको संक्षेपमा यहाँहरूलाई कथाहरू निवेदन गर्दै गर्दै अनि अगाडि बढ्नेछौँ। एक दिन भगवान भोलेनाथ कतै जानुभएको हुन्छ बाहिर, माता पार्वतीलाई लाग्छ कि मेरो प्रकोष्ठमा चाहिँ कोही पनि आइहाल्छ, त्यसकारण म पनि द्वारमा कोही न कोही राख्न पर्यो, मेरो लागि पनि कोही न कोही सुरक्षित होस्, झट्टै आउन नपाओस् भन्ने जस्तो लाग्छ। अनि स्नान गर्दै हुनुहुन्थ्यो। स्नान गर्ने क्रममा चाहिँ त्यो विचार आयो। अनि विचार आइसकेपछि उहाँले चाहिँ आफ्ना शरीरका मैलोलाई अथवा भनौँ शरीरको विकारलाई, त्यो विकारहरूलाई इकट्ठा गरेर अनि त्यसलाई चाहिँ पुत्र रूप प्रदान गर्नुहुन्छ। भनेको जसरी अहिले जापानमा भनिन्छ नि कि प्रत्येक बच्चा चाहिँ घडी बनाउन जान्दछ अरे, होइन? सामान्यतया सबै घरमा जस्तो घडीको बनाउने चाहिँ उनीहरू त्यो सामान्य टेक्निक थियो, त्यत्रो ठुलो कुरो भएन उनको लागि। त्यस्तै कुनै पुरुषको शक्तिलाई सङ्कलन गरेर त्यसबाट जीवलाई प्रकट गर्नु सामान्य कुरा थियो पहिले। त्यसो भएको कारणले गर्दा ती कृत्यहरू अत्यन्तै सामान्य थिए, सामान्य कर्म थियो। जसरी त्यो महाभारतमा मैले बारम्बार अस्ति पनि भने, घडामा राखेर चाहिँ सौभाई कौरवहरूलाई जन्म दिएको थियो त्यो प्रक्रियाद्वारा। त्यस्तै प्रक्रियाद्वारा गणेशजी महाराजलाई पनि भगवतीले भगवान भोलेनाथकै शक्तिद्वारा निर्माण गर्नुहुन्छ। विकार नहो शरीरको थियो, त्यो विकारलाई एकट्ठा गरेर भनेको त्यही हो। त्यसो भएपछि अनि भगवान गणेशले भन्नुहुन्छ, माता के आज्ञा छ, आज्ञा गर्नुहोस् भनेपछि भन्नु, यहाँबाट कसैलाई पनि भित्र आउनु नदिनु, राखिदिनु भयो लगेर आफ्नो भवनको बाहिर। भोलेनाथ आइपुग्नुभयो, न बाबुले छोरा चिन्छ न छोराले बा चिनेको छैन। शिवजी भित्र छिर्न खोज्नुहुन्छ, बाहिर अनुमति छैन, आफ्नै घरमा प्रवेश पाउनु भएन। धेरै कोसिस गर्नुभयो, धेरै प्रयत्न गर्नुभयो, युद्ध भयो, सानातिना हतियारहरू प्रहार गर्दा त्यसले पनि जित्न सकिँदैन। भगवान भोलेनाथ बडा चकित हुनुभयो अनि आफ्नै पुत्रको शिरोच्छेदन गरिदिनुहुन्छ। मातासँग कलह हुन्छ, झगडा हुन्छ, झगडा भइसक्यो हजुर। अनि कलह हुन्छ, कलह भइसकेपछि भगवतीले भन्नुभयो, मेरो पुत्रलाई हजुरले हत्या गर्नुभयो भनेपछि अनि भगवान भोलेनाथले भन्नुभयो, देवी मलाई क्षमा गर, मैले केही पनि बुझिनँ यो सब भनेपछि ल ठिक छ, त्यसो अब के छ त उपाय भनेको, उपाय जुन जुन जीव पहिले भेट्छौ यहाँबाट उत्तरतर्फ जाँदा त्यही जीवको शिर लिएर आऊ भनेपछि त्यो प्रक्रियाद्वारा भगवान गणेशको चाहिँ शरीरमा हात्तीको शिर राखिन्छ। सिद्धिविनायक गणेश भगवान की। अनि उहाँलाई गणपतिको पद दिनुहुन्छ। गणानाम पति, गण भनेको चाहिँ हुन्छ नि, जस्तो यो गण गण हुन्छ यो आर्मीहरूमा विशेष होइन, गणहरू हुन्छ नि अलग अलग, त्यस्तै गणहरूको भनेको ती सेनाहरूको पति, सेनापति पनि भन्न सकियो। त्यो पदमा गणेशलाई अभिषिक्त गर्नुहुन्छ। र त्यसपछि दुवै बालकहरू हुर्कँदै जान्छन्, बढ्दै जान्छन्। विवाहको प्रसङ्ग आउँछ। भगवान गणेशलाई चाहिँ बुद्धिको प्रतीक मानिन्छ, विवेकको प्रतीक, ज्ञानको प्रतीक मानिन्छ। र ज्ञानपूर्वक कुनै कर्म गरिएन भने त्यसले चाहिँ विघ्न ल्याउन सक्छ। कुनै कुरालाई नबुझिकन काम गरियो भने विघ्न आउँछ, त्यसको प्रतीक त्यही हो। पहिलो पूजा गर्नुको अर्थ भने हामीले कुनै कुरालाई बुद्धि नपुर्याइकन अन्धाधुन्द गऱ्यौँ भने त्यसले के हुन्छ, भोलि विघ्न उपस्थित हुन सक्छ भनेको। त्यही भएर गणेशजीलाई चाहिँ बुद्धिको प्रतीक मानिन्छ। विवाहको कुरो आउँछ, बडा राम्रो प्रसङ्ग छ, तर साह्रै छोटोमा संक्षेपमा यहाँहरूलाई निवेदन गर्दैछु। अनि कसको पहिले बिहे गर्ने दाजुभाइमा भनेपछि जसले पृथ्वीको पहिलो परिक्रमा गर्छ त्यसको बिहे पहिले भनेपछि त्यति सुनिसक्दा कुमारजी निस्किहाल्नुभयो पृथ्वीको परिक्रमा गर्न। अब उमेरले पनि सानो, जिउ पनि अलिक भारी, अलिक गाह्रै हुने भयो। अनि पृथ्वी घुमेको, पृथ्वीको परिक्रमा गरेको, पृथ्वीका सारा तीर्थहरूको दर्शन गरेको, सारा तीर्थहरूको पूजा गरेको फल चाहिँ के गर्दा प्राप्त हुन्छ त, अर्को सजिलो उपाय के छ भनेर उहाँले सोध गर्दा खोज गर्दा ऋषि महर्षिहरूलाई सोद्धाखेरि थाहा भयो कि मातापिताको सेवा गर्यो भने, मातापिताको परिक्रमा गर्यो भने पुरा पृथ्वीको परिक्रमा गरेको, सारा तीर्थहरूको दर्शन गरेको, पृथ्वीभरिको तीर्थको दर्शन गरेको फल प्राप्त हुन्छ भन्ने कुरा उहाँलाई बोध्नुभयो। अनि आमा बुवाको मजाले पूजा गर्न थाल्नुभयो बसेर घरैमा। बिचरा दाजु चाहिँ दौडेको दौडै उता। अनि आमा बुवा प्रसन्न हुनुभयो, यता बिहे गराइदिनु भयो। गणेशजी कुमारजी आएर बडा रुष्ट हुनुहुन्छ, रिसाउनुहुन्छ, अनि घरै छोडेर जानुहुन्छ। पछि त्यो प्रसङ्ग आउँछ भरे, त्यसपछिको प्रसङ्ग चाहिँ अनि पछि सुरु हुन्छ, फेरि केही अरू प्रसङ्गहरू सुरु भएर। भन्नको खोजेको आमा बुवालाई चाहिँ सबैभन्दा श्रेष्ठ देवी देवताको रूपमा लिँदछ। भनाइ नै के छ भने शास्त्रको नमातु दैवतम परम न तिथि द्वादशी समा नमातु तिथिहरूमा सबैभन्दा श्रेष्ठ द्वादशीलाई मानिन्छ। जसरी त्यसै गरी देवताहरूमा सबैभन्दा श्रेष्ठ को हो? आमा। न मातु, मातु भनेकी आमा, दैवतम परम, देवता भन्दा श्रेष्ठ कोही छ भने त्यो को छ? आमा छ अथवा आमा हुनुहुन्छ। त्यस कारणले मातृदेवो भव। हामीले आमा बुवालाई अनादर गरेर गरेको पूजाको केही पनि फल मिल्दैन। त्यो प्रार्थना, त्यो तीर्थ भ्रमणले केही अर्थ राख्दैन। त्यसर्थ मातापितालाई पूजन गर्ने, मातापितालाई पुज्नुको अर्थ हो कमसेकम आदर भावले सक्नेसम्म सत्कार गरेर राम्रो गरेर राख्ने। अब तलमाथि अहिले कहिलेकाहीँ हुन्छन् होइन, अलिअलि नोकझोक भए पनि आमा बुवालाई नफरतै चाहिँ गर्न भएन कि उहाँहरूले पनि त छोराछोरीको नराम्रो होस् भनेर पक्कै भन्नुहुन्न। हुनसक्छ अहिलेको सोच र त्यतिखेरको सोच मिल्दैन, त्यो विचार गर्ने श्रेणी फरक पर्ला, ती कुराहरू सामान्य भए त्यसलाई सामान्य रूपले लिएर अब हाम्रोसँग पनि त उहाँको विचार मिल्दैन थियो नि त, हामी केटाकेटी होइन, कति दुःखले हुर्काउनु होला विचार गर्नु त। अहिले जस्तो पनि थिएन, पुसको चिसो सिरेटोले हान्दा आफू लग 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 कामेर आफूले फाटेको चोली लगाएर आफ्ना सन्तानलाई न्यानोमा राखेर हुर्काएकी होइनन् र आमाले। हामी त्यही विगतबाट त हुर्किएका हौँ सबै। आफू नखाई नखाई पनि पोल्टोमा च्यातेर कसैले कहीँ बाटोमा केही दियो भने खान भन्यो भने पनि होइन म नानीलाई लगिदिन्छु भनेर ल्याइदिने आमा होइन। त्यसकारण मातापिताप्रति अत्यन्तै ठुलो ऋणी हुन्छन् सन्तानहरू। त्यो सम्पूर्ण तीर्थ भ्रमण गर्नुभन्दा बरु यो राम्रो हो कि आमा बुवाको सत्कार गर्नु, त्यो सारा तीर्थको फल मिल्छ, सम्पूर्ण तीर्थहरूको पुण्य प्राप्त हुन्छ जति पनि सेवा गरिन्छ। त्यसकारण आमा बुवालाई देवता समान मानिएको छ। आमा मा जगकी पुरा प्रकृति हुन्, दुर्गा स्वयं शक्ति हुन्, बाबा पौरुष शक्तिका प्रतीक हुन्, साक्षात् परम ब्रह्म हुन्। तोडी मन्दिर मूर्ति रूप दिल त्यो कस्तो पुजारी भयो, ढुङ्गाको पगबन्दना गजबको सस्तो पुजारी भयो। तीर्थमा गएर अनेक प्रकारका ती प्राणहीन पत्थरहरूलाई ढोग्नुभन्दा सप्राण भएका मातापितालाई ढोग्नु श्रेष्ठ हो, मातापितालाई पुज्नु श्रेष्ठ हो, उहाँहरूको आशीर्वाद हामीलाई प्राप्त हुन्छ भन्ने भाव यी प्रसङ्गहरूले दिन्छ। र त्यसपछि अनि त्रिपुरको दहन गर्नुहुन्छ भगवान भोलेनाथले, त्रिपुरासुरको उद्धार गर्नुहुन्छ भगवान विष्णुको सहायता लिएर र देवताहरूलाई त्यो सङ्कटबाट बचाउनुहुन्छ। त्यस अगाडि फेरि व्यासजी महाराज सनकादिक कुमारहरूलाई प्रश्न गर्नुहुन्छ, भो भो ब्रह्मन भगवान पूर्व श्रुतम मे ब्रह्मपुत्रक जलन्धर महादैत्य अवधित शङ्कर प्रभु। अर्थात् युद्धको प्रसङ्ग बल्ल जब विवाह सकियो अनि मात्रै प्रारम्भ भयो क्या। भनेको जीव र शिवको मिलन भइसकेपछि अनि मात्रै हाम्रा विकारहरू चाहिँ मर्छन् कि, अनि मात्रै त्यो विकारलाई मार्न सकिन्छ। त्योभन्दा पहिले मानिसले जति प्रयत्न गरे पनि त्यो चैतन्यसँग नमिलुन्जेलसम्म द्वन्द्व रहिरहन्छ। भनेको ईश्वरको बोध नगरुन्जेल नि युद्ध रहिरहन्छ। अनेक कर्मका भेद हुन्छन्, कोही के भेद हुन्छ, शास्त्रको भेद हुन्छ, पथ मार्गहरूको भेद हुन्छ, यो मार्गबाट पो जानुपर्छ ल, त्यो मार्गबाट पो जानुपर्छ ल भन्ने लडाइँ चलिरहन्छ, युद्ध चलिरहन्छ। अनि सारा दैत्यहरू, सारा दानवहरू, सारा द्वन्द्वहरू, सारा लडाइँ कहिले समाप्त हुन्छ, कहिले मर्छन् ती सारा त्यस्ता खालका जुन चाहिँ विकारहरू छन् अथवा दानवहरू छन् भने जहिले हामीले तत्त्वको बोध गर्छौँ, जीवले चाहिँ परमात्मालाई जानिसकेपछि, प्रकृतिले परम तत्त्वलाई बोध गरिसकेपछि, शिवसँग मिलन भइसकेपछि चाहिँ द्वन्द्वहरू ती आउने उठ्ने त्यस्ता छालहरू तरङ्गहरू चाहिँ सबै बन्द हुन्छ। त्यसैले विवाह पश्चात अनि मात्रै युद्धको प्रसङ्ग चाहिँ शिवपुराणमा उल्लेख छ। त्यसैले यहाँ प्रश्न गर्नुहुन्छ व्यासजी महाराज, भो भो ब्रह्मन भगवान पूर्व श्रुतम मे ब्रह्मपुत्रक जलन्धर महादैत्य अवधित शङ्कर प्रभु। जलन्धर नाम गरेको दानवलाई भगवान भोलेनाथले अस्ति के सोध्दै हुनुहुन्थ्यो नि, वृन्दाको प्रसङ्ग। वृन्दाको प्रसङ्ग अत्यन्तै संक्षेपमा रहेछ यहाँ, र पनि यो प्रसङ्गलाई यहाँ भए जति चाहिँ सबै म उल्लेख गर्छु है त। संक्षेपमा रहेछ। अन्य अन्य पुराणहरूमा पनि वृन्दाको प्रसङ्ग आउँछ। तपाईँले सोधेको प्रश्नको चाहिँ सायद अन्य पुराणसँग सम्बन्ध रहेछ। वृन्दाको कुरा आउँछ यहाँ, त्यति चाहिँ मलाई थाहा थियो वृन्दाको आउँछ भन्ने, तर ती कुराहरू चाहिँ त्यसरी आउँछ जस्तो लागेन। जसरी चारवटा प्रश्न के भन्दै हुन्थ्यो नि, ती कुराहरूको चाहिँ उल्लेख यहाँ छैन। जालन्धरकै पत्नी हो नि त। अच्छा, जलन्धर महादैत्य अवधित शङ्कर प्रभु, भगवान भोलेनाथले चाहिँ उहाँको वध गर्नु, जलन्धरको वध गरेको भन्ने सुनेको थिएँ, त्यो कुरा कस्तो हो, के हो सत्य भनेर सोध्नुहुन्छ व्यासले। तत्त्वं वद महाप्राज्ञ चरितम शशिमौलिनः, तात्विक कुरा मलाई बताउनुहोस् शशिमौलीको। विस्तार पूर्वकम शृण्वन् कस्त्रिप्यत यशोमलम।
को चाहिँ तृप्त बन्न सक्छ र भनेर व्यासजीले सनकादि कुमारहरूलाई सोधेपछि अनि भन्नुहुन्छ, एकदा जीव शक्रौ च भक्त्या परमया मुने दर्शनम कर्तुम ईशस्य कैलासम जगमतुर्भृशम। एक दिन बृहस्पति र शक्र भनेको इन्द्र चाहिँ अत्यन्तै भक्तिभावले युक्त भएर भगवान शिवको आराधना गरेर शिवसँग प्रसन्न बनेर भगवान भोलेनाथको दर्शन गर्न भनेर जान्छन् कैलाशतर्फ। दर्शनम कर्तुम ईशस्य कैलासम जगमतु भृशम। र यसरी जब कैलाशतर्फ जाँदै हुन्छन्, जाने क्रममा भगवान शिवले सोच्नुहुन्छ कमसेकम कैलाशै आउँदैछन् भने मार्गमा पहिले परीक्षा लिन पर्यो, कैलाश आउन योग्य छन् कि छैनन्, मेरो धामसम्म आउन योग्य छन् कि छैनन् भन्ने सोच्नुहुन्छ र परीक्षा लिन जानुहुन्छ। अनि दिगम्बर स्वरूपलाई धारण गर्नुहुन्छ, बडा विकराल रूप, आलोक्य पुरुषम भीमम मार्ग मध्ये भूताकृतिम, बडा अद्भुत कृति भनेको एकदमै ठुलो विकराल शरीर, डरलाग्दो शरीरलाई धारण गरेर बाटोमा आनन्दले बस्नुहुन्छ, जुन बाटोबाट बृहस्पति र इन्द्र जाँदै थिए। त्यो देखे इन्द्रले, ओइ बाटो छोड भने। इन्द्रले देखेर चुप लागेर कुनै प्रतिक्रिया नदिकन आनन्द बसिरहनु भगवान् चाहिँ। सुन्दैनस् तैँले बाटो छोड भनेको भन्छन् इन्द्र। भगवान्ले केही प्रतिक्रिया दिनुहुन्न। इन्द्रलाई बडा रिस उठ्न थाल्छ, यो कस्तो अटेरिरहेछ भनेर। कस्तोम्भो कुत आयात किम नाम वद तत्त्वत स्वस्थाने संस्थित शम्भु किम वान्यत्र गतः प्रभु। अनि इन्द्रले भन्दछ कि तिमी को हो, कस्तोम्भो कुत आयात, कहाँबाट आएको, किम नाम वद तत्त्व त के हो नाम भन, किन यहाँ बाटोमा बसेको भनेर इन्द्रले भन्दछ। स्वस्थान संस्थित शम्भु, अनि भगवान् भोलेनाथ आफ्नै ठाउँमा हुनुहुन्छ कि कतै जानुभयो भन्दै सोध्छन् यसरी। तुष्णीमा स महायोगी लीला रूपधर प्रभु, कुनै उत्तरै दिनु भएन, केही पनि बोल्नु नि भएन, चुप लागेर बसिरहनु भयो। बसेपछि बडा क्रोध भयो, रिस उठ्यो इन्द्रलाई, केही बोल्दै बोल्दैन, म त्रैलोक्यको राजा इन्द्र, यत्रो राजालाई पनि कुनै उत्तर नदिने भनेर बडा घमण्ड हुन्छ इन्द्रलाई। राजालाई त कमसेकम उत्तर दिनुपर्छ, त्रैलोक्यको राजा फेरि सानोतिनो राजा होइन। रे मया पृच्छमानोपि नोत्तरम दत्तवान असि, मैले सोद्धा पनि तैँले उत्तर दिन पर्दैन, किन नबोलेको? अतस्त्वां हन्मि वज्रेण कस्ते त्रातास्ति दुर्मते, हेर्छु तँलाई कसले बचाउँदो रहेछ, म वज्रले अब तेरो शिरोच्छेदन गर्छु, तँलाई मार्छु भनेर वज्र उठाए इन्द्रले। केही गरेको छैन उसले, बोल्दै बोलेन, चुप लागेर बाटामा बसिरहेको छ, आफ्नो बाटो लिएर पक्रेर हिँड्यो भने भइहाल्ने इन्द्र। तर अहङ्कारले मान्छेलाई कस्तो गराउँछ भने ऊ चाहिँ चाहन्छ कि मलाई मिलोस् सम्मान है, एकदम मैले बोल्ने बित्तिकै सबै कुरा होस्, त्यस्तो चाहना के त्यो पदको एकदमै धेरै अभिमान इन्द्रलाई बढी हुन्छ, पदको गर्व, पोस्टको गर्व भनेको भक्तले चाहिँ कुनै साधनाद्वारा सिद्धि प्राप्त गर्यो भने सिद्धिमा अभिमान गर्न भएन कि, त्यो तत्त्वलाई बोध गरेपछि अभिमान गर्दाखेरि अभिमानले मान्छेलाई गिराउँछ, नष्ट बनाउँछ, अभिमानले धेरै नष्ट बनाउँछ। रे मया वृक्ष मानव, इन्द्रले त्यसरी गाली गर्न लाग्दछ अनि हातमा वज्र लिएर भगवानलाई प्रहार गर्न लाग्दछ। पुरन्दरम वज्रहस्तम दृष्ट्वा देव सदाशिव चकार स्तम्भनम तस्य वज्रपातस्य शङ्कर। अनि जब उसले वज्र प्रहार गर्न आँट्थ्यो त्यो वज्र प्रहार गर्न आँटेको हातै यत्तिकै अड्केको अड्कै भयो कि त्यो जादुगरले गरिदिन्छ नि कोही बेला, यसरी हात जोड्न लाएर जोडेको जोडे हुन्छ, हात छुटिन्न मान्छे, देख्नु भएको छ नि है, त्यस्तै गरिदिनु भयो। वज्र यसो गरेको यस्तोको यस्तै भयो, इन्द्र त के गर्ने गर्ने, अब एकदमै अत्तालियो, अब के हुन्छ होला, अब के हुन्छ मेरो भनेर एकदमै आत्तियो। तब भगवान् भोलेनाथ अत्यन्तै क्रुद्ध बन्नुभयो, मलाई वज्र प्रहार गर्ने, मलाई वज्रले हान्ने भनेर। ततो रुद्र क्रोधाविष्ट करालाक्ष्यो भयङ्कर, अनि विकराल नेत्रद्वारा, भयङ्कर नेत्रद्वारा हेर्न लाग्नुभयो। दृष्ट्वा बृहस्पति स्तूर्णम प्रणनाम हरम प्रभु। बृहस्पतिलाई थाहा भयो कि उहाँ त साक्षात् शिव हुनुहुन्छ, इन्द्रले पो चिनेन त, बृहस्पतिले त चिन्नुभयो। बृहस्पतिले चिनिसकेपछि अब के गर्ने त, राजालाई जो चाहिँ मेरो चेलो हो होइन, राजगुरु बृहस्पति, इन्द्रको गुरु, देवताहरूका गुरु, अनि देवताको राजा इन्द्रलाई नै अब भगवान्ले तेस्रो नेत्रद्वारा जलाउन लाग्नुभयो भनेको क्रोधले युक्त हुनुभयो। अनि बृहस्पतिले त्यो कराल विकराल स्वरूपमा देखिनु भएको भगवान भोलेनाथको प्रार्थना गर्न लाग्दछन्।
शिष्य
नमो देवाधिदेवाय महादेवाय चात्मने महेश्वराय प्रभवे त्र्यम्बकाय कपर्दिने। नमो देवाधिदेवाय महादेवाय चात्मने, हे देवाधिदेव, हे महादेवहरूलाई हजुरलाई मेरो वन्दन छ, नमस्कार छ। महेश्वराय प्रभवे, हे महेश्वर तपाईलाई मेरो वन्दन छ। त्र्यम्बकाय कपर्दिने, हे कपर्दिने, हे त्र्यम्बकेश्वर भन्नुहुन्छ। त्वम अग्नि अनिलो व्योम त्वमेवापो वसुन्धरा त्वं सूर्य चन्द्रमा भानि ज्योतिश्चक्रम त्वमेव हि। त्वम अग्नि, तपाईँ अग्नि हुनुहुन्छ, तपाईँ नै व्योम हुनुहुन्छ, आकाश हुनुहुन्छ, तपाईँ नै वायु हुनुहुन्छ, तपाईँ पृथ्वी हुनुहुन्छ, तपाईँ सूर्य हुनुहुन्छ, तपाईँ चन्द्रमा हुनुहुन्छ भनेर यसरी स्तुति गर्दछन् बृहस्पतिले। भनेको शिवको एउटा नाम रुद्र पनि हो। सूर्यको किरणलाई रौद्र भनिन्छ, सूर्यको किरणलाई पनि के भनिन्छ? रौद्र भनिन्छ। अनि पृथ्वीको कारक तत्त्व चाहिँ सूर्य हो भन्ने वैज्ञानिक मत हेर्ने हो भने पनि त्यसरी हेर्दा चाहिँ सूर्यको रूपमा चाहिँ त्यो रौद्र रूपमा चाहिँ भगवान भोलेनाथले नै सृष्टि गर्नुभएको हो भन्न पनि सकिन्छ, अथवा त्यो शिव तत्त्व नै हो, सूर्य भनेको पनि शिव तत्त्व नै हो भन्नलाई पनि सकिन्छ। त्यसरी हेर्दा त्यही कुरा चाहिँ यहाँ प्रार्थना गर्दछन् बृहस्पति। त्वमेव सर्वलोकेश, तपाईँ सम्पूर्ण लोकको ईश परमात्मा हुनुहुन्छ। त्वमेव जगत आत्मक, तपाईँ जगतका आत्मा हुनुहुन्छ। सर्वान्वय सर्वभिन्न त्वमेव प्रकृते परः, अनि सम्पूर्ण चिजमा तपाईँ हुनुहुन्छ र प्रकृतिभन्दा पर पनि हुनुहुन्छ। भनेको जो सर्वव्यापक छ नि त्यो चाहिँ एक ठाउँ हुन सक्दैन कि जो सबैतिर छ त्यो चाहिँ कतै न कतै अभाव पनि हुन्छ त्यसको। जस्तो धेरै छ है, धेरै ठाउँमा भएको हो, कुनै कुनै एक ठाउँ एक ठाउँ त छैन नि त, त्यही भएर धेरैमा छ कतै चाहिँ छैन भन्ने हुन्छ। जो प्रत्येकमा छ भने त्यसलाई चाहिँ अब प्रत्येकमा भएको चिजलाई त प्रत्येकलाई नै एउटा बनाएर हेर्नु पऱ्यो कि अलग अलग एउटा एउटामा हेर्दा देखिँदैन भन्न खोजेको। जस्तो जुन चिजलाई हामी घर भन्छौँ नि, एउटा एउटा चिज पक्रेर हेर्न थाल्यो भने घर हराउँछ, घरै हुँदैन। घरको बाहिर पुगेर यो के हो भन्यो भने आँगन, घरको गेटमा पुगेर यो के हो भन्दा गेट होइन, सिँढीमा पुगेर यो के हो भन्दा सिँढी, अनि दैलोमा पुगेर यो के हो भन्दा दैलो दरवाजा भयो, अनि खिड्की। घर चाहिँ खोइ त, घर हराउँछ क्या त्यस्तो गर्दा। जस्तो यो मेरो नाक, म हराउँछु क्या त्यसो गर्दा, यो मेरो आँखा, यो मेरो कपाल हुँदा हुँदै म चाहिँ खोइ त, म हराउँछु। हो त्यस्तै एउटा अङ्गमा खोज्न भएन क्या त्यसलाई, सर्वव्यापक छ, सर्वत्र खोज्नु पर्यो। सबैको समग्रतामा नै, सम्पूर्णतामा नै, समग्रतालाई नै ईश्वर भनेको। टुक्रा टुक्रा बनाएर हेर्दा त्यसको महसुस हुन्न, भिन्न भिन्न हेर्दा अब घर भेटिँदैन, झ्याल मात्रै भेटिन्छ खोइ भन्न थाल्दा होइन, कि त भित्ता भेटिन्छ, दिवार भेटिन्छ, कि त दैलो भेटिन्छ। घर भनेको त सबै कुरा हो नि त, दिवार पनि आयो, दैलो पनि त्यसभित्रै पर्यो होइन, खिड्की पनि पर्यो, गेट पर्यो, आँगन पर्यो, माथिको छत पर्यो, सब पर्यो। त्यसो भएर त्यो समग्रतामा त्यसको दर्शन हुन्छ। एकलाई छुट्याएर हेर्दा चाहिँ बडा मुस्किल हुन्छ। बृहस्पति श्रुत्वा शङ्कर लोक शङ्करम पातयित्वा च देवेश इन्द्रम नत शिरोधरम। जब बृहस्पतिले यसरी स्तुतिगान गर्न लाग्नुभयो, इन्द्रलाई पनि बोध भयो, हो मैले त नकाम गरेछु, गर्नुपर्ने काम गरिनछु, यो अभिमानले मलाई सक्ने भयो, मेरो अभिमानले मलाई खायो भन्ने कुरा उनलाई थाहा भयो। अब यो अभिमानको कारण म अब सकिँदैछु, अभिमानले मलाई नष्ट गर्यो, मैले घमण्ड नगर्नु पर्थ्यो, गलत हो भन्ने कुरा इन्द्रले थाहा पाउँछन् र शिर झुकाउँछन्। शिर झुकाएर केही नबोलिकन घोप्टो पुन्टो लगाउँछन्। अनि दीननाथ महादेव प्रणतम तव पादयो समुद्धर च शान्तम त्वं स्वं क्रोधम नय नजम कुरु। अनि बृहस्पतिले जबरजस्ती इन्द्रलाई घचेडिदिनुहुन्छ भगवान भोलेनाथको चरणमा, अनि चरण पक्रेर बल्ल ढोग्छ। अनि भन्नुहुन्छ बृहस्पति, दीननाथ महादेव, हेर्नु त महादेव तपाईँको चरण पक्रिएको छ, यसलाई रक्षा गर्नु, नमार्नुहोस् भन्छन् बृहस्पतिले। प्रणतम तव पादयो, तपाईँको पाउलाई चाहिँ प्रणतः प्रणाम गर्दैछन् यिनले। समुद्धर, त्यसकारण उद्धार गर्नुहोस्। शान्तम स्वम क्रोध नयनजम कुरु, आफ्नो नयनको क्रोधलाई शान्त गर्नुहोस्। तुष्टो भव महादेव, प्रसन्न बन्नुहोस्। पाहीन्द्रम शरणागतम, तपाईँको शरणमा परेको इन्द्रलाई पाही रक्षा गर्नुहोस् भनेर यसरी बृहस्पतिले भनेपछि अनि भगवान भोलेनाथ भन्नुहुन्छ, क्रोधश्च निःसृतं नेत्राधार धारयामि बृहस्पते कथं हि कञ्चुकी सर्प सन्धत्ते नोज्झितां पुनः। अच्छा, क्रोधश्च निःसृतां नेत्रात्, मेरो नेत्रबाट क्रोध रूप ज्वाला निस्किसक्यो, निस्किसकेको वस्तुलाई फेरि म कसरी धारण गर्न सक्छु? एकपटक छोडेको काँचुली सर्पले फेरि कसरी धारण गर्न सक्छ, कसरी फेरि लगाउन सक्छ भन्नुहुन्छ। कथम हि कञ्चुकी सर्प, कञ्चुकी भनेको काँचुली चाहिँ कथम सर्पले चाहिँ फेरि कसरी त्यो एकपटक त्यागेको काँचुली फेरि लाउन सक्छ? काँचुली थाहा छ नि सर्प, त्यो काँचुली चाहिँ कसरी चाहिँ लाउँछ त सर्पले एकपटक छोडेपछि? मेरो तेस्रो नेत्रबाट निस्केको अग्निको ज्वाला पनि त्यस्तै हो, म मेरो नेत्रबाट निस्क्यो, अब त्यसलाई म फेरि आफै धारण गर्न सक्दिनँ। बृहस्पतिले भने, प्रभु ठिक छ, हजुर धारण गर्न मिल्दैन, तर यसको व्यवस्थापन हजुरले गर्नुहोस्, किनकि हजुर त्यसमा समर्थ हुनुहुन्छ। भक्त वत्सल नामेति त्वं सत्यम कुरु शङ्कर, तपाईँको जुन भक्त वत्सल को नाम छ त्यो चाहिँ तपाईँले सार्थक बनाउनु पर्यो। त्यही नामले गर्दा त तपाईँको घर घरमा पूजा हुन्छ, मान्छे प्रार्थना गर्छन् त। तपाईँको त्यो दयालु आदत नहुनु भने कसले पुज्थ्यो र? दया किन होती जो आदत तुम्हारी, दया किन होती जो आदत तुम्हारी, तो घर घर में होती इबादत तुम्हारी, न मुलजिम ही होता न तुम होते हाकिम, न घर घर में होती इबादत तुम्हारी।
मन्यते केवलं
दया किन होती जो आदत तुम्हारी।
तस्मै शिवाय।
यदि तपाईँको दयाको आदत थिएन, दयाको स्वभाव थिएन, दयालुपन तपाईँमा थिएन भने कसले पूजा गर्थ्यो? त्यही दयाको कारण, तपाईँको त्यही कृपाको कारण त सबै तपाईँलाई पुज्छन्। त्यही भएर त घर घरमा तपाईँको इबादत प्रार्थना हुन्छ। यदि त्यो दयाको आदत नहुने भने त उद्धर्तुम सर्वभक्तानां समुद्धर पुरन्दर, त्यसकारण पुरन्दर भनेको इन्द्रलाई समुद्धर रक्षा गर्नुहोस् भनेर भगवान शिवसँग जब बृहस्पतिले प्रार्थना गरे, अनि भगवानले भन्नु, इन्द्रस्य जीवदानेन जीवेति त्वं प्रथां प्रजः, तिमीले इन्द्रलाई जीवन दियौ, मर्न लागेको इन्द्रलाई जीवन दान माग्यौ, जीवन भिक्षामा माग्यौ र इन्द्रले पुनर्जीवन पायो, त्यसकारण तिम्रो नाम आजदेखि जीव रह्यो भनेर बृहस्पतिलाई एउटा अर्को नाम थपिदिनुहुन्छ भगवानले। त्यसैले बृहस्पतिलाई जीव पनि भनिन्छ। जीव इन्द्रलाई चाहिँ बचाएको कारणले गर्दा, मर्न लागेको इन्द्रलाई जीवन दिएको कारणले गर्दा उनको नाम जीव रहन जान्छ। र प्राक्षिपल लवणाम भसी, अनि लवणाम भसी, लवण भनेको नुन, भनेको नुनिलो समुद्रमा फ्यालिदिनुहुन्छ त्यो क्रोधरूप अग्निको ज्वालालाई भगवानले। स्वस्थानम जगमतुर मुदाह, अनि प्रसन्न बनेर भगवान शिवको जय जयकार गर्दै क्षमायाचन पाएर जीवनदान पाएकोमा आफूलाई धन्यभागी ठान्दै भगवान शिवको दिव्य स्तुति गान गरेर इन्द्र स्वर्गतर्फ प्रस्थान गर्दछन्। शिवशङ्कर भगवान के, पुराण पुरुषोत्तम भगवान के। आउनुहोस् भजन गान गरौँ अनि अगाडि फेरि जोड्नेछु।
गाउँदै जाउँ भज्दै जाउँ, गाउँदै जाउँ भज्दै जाउँ, शिवलाई सम्झेर, शिवलाई सम्झेर। गुरुको ज्ञानलाई मनमा राखेर नछोडौँ बिर्सेर। गुरुको ज्ञानलाई मनमा राखेर नछोडौँ बिर्सेर। जानु छ उहाँ हामी सबैले पवित्र बनेर। जानु छ उहाँ हामी सबैले पवित्र बनेर। गाउँदै जाउँ भज्दै जाउँ शिवलाई सम्झेर, शिवलाई सम्झेर।
सम्झेर। गुरुको ज्ञानलाई मनमा राखेर नछोडौँ बिर्सेर। गुरुको ज्ञानलाई मनमा राखेर नछोडौँ बिर्सेर। जानु छ उहाँ हामी सबैले पवित्र बनेर। जानु छ उहाँ हामी सबैले पवित्र बनेर। गाउँदै जाउँ भज्दै जाउँ, गाउँदै जाउँ भज्दै जाउँ शिवलाई सम्झेर, शिवलाई सम्झेर, शिवलाई सम्झेर।
शिव शङ्कर भगवान के जय। अनि फेरि व्यासजीले प्रश्न गर्नुहुन्छ, क्षिप्ते स्वतेजसे ब्रह्मन् भालनेत्र समुद्भवे लवणाम्भसि किं तात अभवत् तत्र वदासु तत्। जब भगवान भोलेनाथले क्षिप्ते स्वतेजसी आफ्नो तेजलाई ब्रह्मन् भालनेत्र समुद्भवे, भालबाट भनेको निधारबाट अथवा भनौँ तेस्रो नेत्रबाट प्रकट भएको अग्निलाई जब छिपेत फ्याल्नुभयो अथवा छोड्नुभयो, त्यो चाहिँ कहाँ गयो? लवणाम्भसी। त्यो लवणाम्भसी किम तात, त्यसले के गर्यो? समुद्रले प्राप्त गरेर त्यस अग्निलाई के गर्यो अथवा त्यस कुन रूपमा बदलियो भनेर व्यासजीले पुनः प्रश्न गर्नुहुन्छ सनकादि कुमारहरूलाई। अनि सनकादि कुमारहरू महामुनि व्यासलाई बताउनुहुन्छ भगवान भोलेनाथले फ्यालेको त्यो तेस्रो नेत्र अग्निको ज्वाला चाहिँ कुन रूपमा प्रकट भयो भनेर। तत्र वै सिन्धु गङ्गाया सागरस्य च सङ्गमे रुरोदोच्चै सबै बाल सर्वलोक भयङ्कर। बडा भारी आवाज भयो अरे कि त्यसपछि यति जोडले त्यहाँ एउटा बालक रुन थाल्छ। समुद्रले चाहिँ आफ्नो काखमा राखेको हुन्छ, त्यो अग्निको ज्वाला चाहिँ बालक रूपमा परिणत हुन्छ। त्यो चाहिँ जोड जोडले रुन थाल्छ, चारैतिर सम्पूर्णतिर आवाज गर्ने गरी, भनेको सबै लोकमा सबै मानिसले सुन्ने खालको त्यस्तो ठुलो आवाज हुन्छ। बडा भारी आवाजमा त्यो जोड जोडले रुन थाल्दछ। रुदतस्तस्य शब्दैन, त्यसको रोएको त्यो शब्दद्वारा प्राकम्पत धरणी मुहु, अनि धरणी भनेको पृथ्वी नै प्राकम्पन काँप्न लाग्छ, मानव भुइँचालो आए जस्तो अनुभूति हुन लाग्दछ। त्यो ज्वाला चाहिँ विस्फोट भएर बाहिर जब अथवा भनौँ उसले रुन थाल्दछ, विस्फोट भएको आवाज जस्तो गरी रुन थाल्दछ र पृथ्वीमा चाहिँ भूकम्प आएको लक्षण देखा पर्दछ। स्वर्गस सत्यलोकश्च तत्सनाद बधिरीकृतः, पृथ्वीमा मात्र होइन स्वर्ग आदि अन्य ग्रहहरूमा पनि त्यसको प्रभाव पर्यो, त्यो आवाजको प्रभाव, त्यो नादको त्यो आवाजले गर्दाखेरि बहिरीकृत कति चाहिँ कान बहिरो हुन्छ कि जस्तो गरी आवाज जाली फुट्ने गरी हुन्छ नि, एक खालको जोडको आवाज, ठुलो आवाज। चचाल सचराचरम, सम्पूर्ण चराचर नै चचाल भनेको हल्लियो, जसरी भूकम्प आउँछ त्यस्तै गरी। दुरोटना तात, अनि ऊ चाहिँ जोड जोडले रुन थाल्छ। त्यति बेलै त्यो बालक चाहिँ ठिक्क त्यही बेला एउटा बालक समुद्रको काखमा रुन लाग्दछ। अथ ते व्याकुला सर्वे देवा समुनयो द्रुतम, अनि देवताहरू बडा डराए, भयले आकुल व्याकुल बने, अब के गर्ने के गर्ने भएर ब्रह्माजी महाराजको शरणमा जान्छन्। उहाँले नि केही न केही उपाय गर्नुहुन्छ। लोकको गुरु उहाँ हो, लोकको स्रष्टा उहाँ हो, सर्जक उहाँ हो। त्यस कारणले गर्दा जसले बनाएको हुन्छ नि त्यो वैज्ञानिकलाई थाहा हुन्छ कहीँ बिग्रियो के भयो भने, अनि पछि पछि अरू मेकानिकले पनि सिक्दै जान्छन् होइन, बिग्रेको चिज केही छ भने ब्रह्मालाई भेट्न पर्यो, उनैले जान्दछन् भनेर अनि देवताहरू जान्छन्। ब्रह्माणम शरणम ययुः, ब्रह्माजी महाराजका शरणमा गएर देवताहरू भन्दछन्, लोकाधीश सुराधीश भयन्न समुपस्थितम तन्नाशय महायोगिन जातोयम अद्भुतो रव। लोकाधीश सुराधीश, हे सुराधीश, हे लोकाधीश भनेको लोकका अधीश, हे लोकका ईश्वर, हे देवताहरूका ईश्वर, भय नह समुपस्थितम, नह हाम्रो सामु भय उपस्थितम, भय चाहिँ समुपस्थित भइसकेको छ। तन्नाशय, त्यसलाई नाश गर्नुहोस् हे महायोगी। जातोयम अद्भुतो रव, यो भयङ्कर स्थितिमा हामी पुगेका छौँ, यसले चाहिँ हामीलाई विनाश गर्ला जस्तो भयो, तसर्थ हजुरले हाम्रो रक्षा गर्न पर्यो भन्दै देवताहरू गए। गन्तुम मैच्छत ततस्तत्र किमेतत् इति विस्मितः, अत्यन्तै विस्मित बन्नुभयो ब्रह्माजी महाराज पनि, के चाहिँ रहेछ यो।
कहाँबाट चाहिँ आवाज आइरहेको छ भनेर विस्मित बनेर जानुहुन्छ। अनि उहाँलाई थाहा हुन्छ कि समुद्रबाट चाहिँ आवाज आइरहेको छ। समुद्रको निकट जानुहुन्छ।
भगवान
समुद्रले प्रणाम गरे ब्रह्मालाई देखेर। आगतम विधिमालोक्यम देवरूप्यथ सागर प्रणम्य शिरसा बालम तस्युसङ्गे न्यवेशयत। अनि आफ्नो सङ्घ भनेको काखमा राखिरहेको बालकलाई चाहिँ जलराशे द्रुतम ब्रूहि कस्यायम शिशु अद्भुतम देखेर ब्रह्माजीले सागरले काखमा राखिरहेको बालकलाई देखेर अनि ब्रह्माले भन्नुभयो, यो बालक चाहिँ कसको बताउ तिमी, कसको बालकलाई तिमीले काखमा लिएको छौ भनेर सोध्नुभयो ब्रह्माले। सोधेपछि अनि समुद्र भन्छन्, भो भो ब्रह्मन मया प्राप्तो बालकोयम अजानता, मलाई थाहा छैन कसको बालक हो, बस मलाई प्राप्त भयो, मैले उसलाई काखमा लिएको छु, म जान्दिनँ यो कसको पुत्र हो कसको छोरो हो, मलाई थाहा छैन भन्नुभयो। प्रभवम सिन्धु गङ्गायाम अकस्मात् सर्वलोक भनेको सिन्धु र गङ्गाको सङ्गम क्षेत्रमा भनेको गङ्गा चाहिँ सागरमा मिल्ने बेलाको क्षण हुन्छ नि त्यो सङ्गम हो, त्यो सङ्गममा चाहिँ मैले बालकलाई भेट्टाएको हुँ, मलाई थाहा छैन यसको नाम गोत्र प्रवर केही पनि थाहा छैन, को हो म चिन्दिनँ, मैले भेट्टाएँ बालक, त्यसकारण मैले रक्षा गरेँ, मेरो काखमा छ त्यति, म अरू कुरा जान्दिनँ भने समुद्रले त्यसो भनेपछि अनि ब्रह्माले त्यो बालकलाई आफ्नो काखमा लिनुभयो, आफ्नो हातमा लिनुभयो। त्यो बालकले चाहिँ अनि ब्रह्माको घाँटी समायो कि घाँटी यसरी जोडले समायो, ब्रह्माले हटाउन चाहँदा पनि सक्नु भएन। नसकेपछि अनि आँखाबाट आँसु झरे ब्रह्माका। तस्मा जल धरेतिह ख्यातो नाम्न भवद्दशौ अधुनैवेश तरुण सर्वशास्त्रपरायण महापराक्रमो धीरो योद्धा च रणदुर्मद। तब ब्रह्माजीले भन्नुभयो, मेरो आँखाबाट यसले जलको बिन्दु झारिदियो, त्यसकारण यसको नाम जालन्धर रहनेछ, मैले नामाकरण गर्ने भनेर नामाकरण संस्कार ब्रह्माले गराउनुहुन्छ। ब्राह्मणहरूलाई बोलाएर अनि नाम चाहिँ त्यही प्रसिद्ध हुन्छ। ब्रह्माले अघि जुन नाम राख्नु भएको थियो जालन्धर, त्यही नाम प्रसिद्ध हुन्छ, लोकले चिन्ने हुन्छ र कति छिटो बढ्छ त्यो बालक, साह्रै छिटो बढ्दछ र महापराक्रम हो, अत्यन्तै पराक्रमशाली बन्दछ, धीर पनि हुन्छ, धैर्य गर्ने सामर्थ्य बडा अद्भुत हुन्छ। योद्धा च रणदुर्मद, अनि युद्धको कलामा अत्यन्तै निपुण हुन्छ, युद्धमा उसले विशारद प्राप्त गरेको हुन्छ भनेको युद्धका कला सम्पूर्ण प्रकारले युद्ध लड्न सक्ने सामर्थ्य उसमा हुन्छ। दैत्यानाम अधिपो बाल सर्वेषां च भविष्यति। अनि ब्रह्माले भन्नु अब यो चाँडै नै दैत्यहरूको राजा बन्नेछ, अधिपति हुनेछ, दैत्यहरूमाथि शासन गर्नेछ। अवध्य सर्वभूतानां, सम्पूर्ण प्राणीहरूबाट अवध्य हुनेछ, मारिने छैन। बिना रुद्रम भविष्यति, केवल भगवान रुद्रले मात्रै यसको वध गर्न सक्नुहुनेछ, अरू कसैले यसलाई मार्न सक्दैनन् भन्नुभयो ब्रह्माले। पति व्रतास्य भविता पत्नी सौभाग्य वर्धिनी। यो यति दुष्ट भए पनि यसकी पत्नी चाहिँ साह्रै राम्री, सुशील, गुणवान, चरित्रवान आउनेछिन् भनेर पनि भन्नुभयो। धर्मले, आचरणले, चरित्रले युक्त भएकी नारीसँग यसको विवाह हुनेछ भन्नुभयो। र इत्युक्ता शुक्रमाहुय राज्य तञ्चाभ्यसेचयत। अच्छा, र त्यसपछि कालान्तरमा ब्रह्माजी महाराजले नै आएर अनि उसको पराक्रमलाई देखेर, उसको शक्ति सामर्थ्यलाई देखेर शुक्राचार्यलाई गुरु बनाएर यही जालन्धरलाई राज्य सुम्पनुहुन्छ। अब तैँले राज्य गर्नुपर्छ, राजा बनेर शासक गर्नुपर्छ। राजा अलिक कठोर पनि हुनुपर्छ, धेरै शासक नि धेरै खुल्ला भयो भने पनि बिग्रिने रहेछ। अनि राजामा केही न केही अब गुणहरू हुन पर्यो। अवगुण भयो भने राजाले, दुष्ट व्यक्तिले शासन गरेको ठाउँका प्रजाहरू कहिले सुखी हुँदैनन्। शासक खराब छ भने त्यहाँका प्रजाहरू कहिल्यै सुखी हुँदैनन्। कुराज राज्येन कुतः प्रजा सुखम। अब सामर्थ्य त छ, शक्ति छ, नीति पनि जान्दछ, तर यो के छ, दुष्ट छ नि त, स्वभाव चाहिँ बडा दुष्ट छ जालन्धरको। सब गुण त छ तर प्रजाहरूलाई माया गर्दैन के हो। राज्य चलाउनुको लागि सबै गुण ठिक छ, प्रजाहरूलाई केवल माया मात्रै गरेर प्रजाहरूलाई पनि अलिकति न्यानो प्रदान गर्ने, अपनत्व प्रदान गर्ने, राज्यप्रति चाहिँ एउटा सम्बन्ध स्थापित गर्ने कुरामा प्रजाहरूले चाहिँ राज्य पनि मेरो हो भन्ने भाव जगाउने काम चाहिँ उसले गरे। अरू कुरा राज्यलाई उन्नति, प्रगति, धन दौलत, विकास चाहियो, सब कुरो गर्ने, बस प्रजाहरूसँगको नाता चाहिँ खराब, कर्म प्रजाहरूको संस्कृति, धर्म, मूल्य, मान्यतालाई कहिले उसले माथि नराख्ने, त्यस्तो स्वभाव हुन्छ। त्यसैले कुराज राज्येन कुतः प्रजा सुखम, जहाँ चाहिँ राजा कु छ, दुष्ट छ भने त्यहाँका प्रजाहरू कहिले सुखी हुँदैनन्। कुशिष्य अध्यापयत कुतो यस, जसरी दुष्ट शिष्यहरूलाई पढाउनेवाला गुरुको यश कहिले बढ्दैन। दुष्ट शिष्यहरूको कारण गुरुको यश पनि भोलि खराब हुन्छ। त्यसै गरी दुष्ट राजाहरूले शासन गर्दा, दुष्ट शासकहरूले शासन गर्दा त्यहाँका प्रजाहरू पनि दुखी नै हुन्छन्। मदालसा आदिको चरित्र छ कि सप्तशती कुन पुराणको?
मार्कण्डेय।
मार्कण्डेय पुराणमा। मार्कण्डेय पुराणमा मदालसाको चरित्र आउँछ कि त्यहाँनिर राज्यबाट चाहिँ प्रजाहरूबाट चाहिँ कसरी चाहिँ राजाले कर असुली गर्ने त्यो विधि पद्धति, राजनीतिको यति राम्रो शिक्षा छ।
तत्रापि
मदालसाले चाहिँ उपदेश गरेकी छिन् कि मदालसा भन्ने एकजना नारी थिइन् जसलाई यति भयङ्कर ज्ञान थियो, राजनीतिज्ञ, खतरनाक राजनीतिज्ञ हुन्छन्। सँगै उनी आत्माको बोध गरेको हुन्छन्, फेरि आत्मतत्त्वलाई जाने। बुवाले चाहिँ भन्छन् चार भाइ छोरा जन्मिन्छन्, पहिलो जेठो छोरो हुन्छ, जेठो छोरोलाई उनले सन्यास बनाइदिन्छन्, जाऊ भनेर ज्ञान दिँदा दिँदै नि आमा त्यति भयङ्कर विद्वान। नारीहरूले हिजो बेलुका आउँदै थियो नि कुरो पढ्न हुने नहुने मन्त्र, मदालसाको चरित्र छ, चण्डी छ नि जुन सप्तशती चण्डी पढाउनुहुन्छ हजुरहरू नवरात्रमा, त्यो चण्डी चाहिँ मार्कण्डेय पुराणबाट लिएको, त्यो मार्कण्डेय पुराणभित्र आउँछ क्या त्यो कथा, मदालसाको कथा नि। मदालसाको चरित्र चाहिँ पढ्नुपर्ने कि अरू कुरा छोडे पनि त्यो चाहिँ यति प्रेरक छ होइन, त्यो मोटिभेटेड कहानीहरू पढे जस्तो, त्यस्तो घटनाहरू हेरे जस्तो लाग्छ क्या त्यो, त्यस्तो एक एक शब्द शब्द त्यहाँका बडा गम्भीर छन्। मदालसाको मात्रै पनि पढ्न पाइन्छ अलग्गै, मदालसाका चरित्र मात्रै पनि पाइन्छ। चारजना छोरा हुन्छन्, म संक्षेपमा त्यो बताउन पर्यो, चारजना बडा सम्बन्ध छ यो प्रसङ्गसँग। अनि ती चारजना छोरामध्ये जेठोलाई उनले सन्यास बनाउँछन्। बाले भन्नुहुन्छ होइन राजा पनि बनाउनुपर्छ, कोही न कोही त राज्यलाई सञ्चालन गर्ने चाहिन्छ भन्नुहुन्छ श्रीमानले। के गर्नु राज्य सञ्चालन गर्न, माइलो पनि त्यस्तै, साइलोलाई पनि त्यसै गरेपछि अनि कान्छोलाई चाहिँ उनले राजाले भन्छन् देवी यसरी त हुँदैन भनेपछि अनि कान्छो छोरोलाई उनले राजनीतिको शिक्षा दिन्छन् कि उनैले पढाउँछन्, न काहीँ गुरुकुल पढाउँछन् न केही गर्छन्। चार भाइमा चारै भाइ एक सय एक बन्छन्। अस्ति आएको थियो नि एउटा उदाहरणको रूपमा मैले प्रस्तुत गरेको थिएँ नि, थोमस अल्भा एडिसनको आमाले पढाएको घटना होइन, त्योभन्दा पहिले नै हाम्रो संस्कृतिमा त्यो घटना त घटिसकेको छ। मदालसाले आफ्नो छोरोलाई पढाएको र यति यति सफल राजनीतिज्ञ हुन्छ त्यो छोरो, र त्यहाँ उनले राज्यबाट कर असुली कसरी गर्ने, प्रजाहरूसँग राजाले सम्बन्ध कसरी राख्ने, कस्तो राम्रो उदाहरण छ भने समुद्रबाट पानी उगाउने, उगाउँदाखेरि समुद्रलाई घटेको थाहा हुन्छ त? नदीबाट तपाईँले एक लोटा पानी उगाउँदा नदी घटेको महसुस हुन्छ? हुँदैन। प्रजाले थाहा पाउनु हुँदैन मैले कर दिएर, मैले कर राज्यलाई तिर्दैछु र राज्यलाई कर तिर्दाखेरि चाहिँ मलाई नोक्सान भयो, मलाई चाहिँ घाटा भएको महसुस हुनु हुँदैन। प्रजाले थाहा नै नपाउनु, जसरी नदीले थाहा नै पाउँदैन पानी उगाएको। राजाले कर चाहिँ लिनुपर्छ तर त्यसरी लिनुपर्छ भनेर त्यस्ता त्यो विधि पद्धतिहरू पनि बताएको छ, उदाहरण पनि छ। अनि कसरी चाहिँ लिने त त्यसो गर्दा, राज्य कसरी चल्छ त त्यसो गर्दा भन्दा राज्य चलाउने पद्धति पनि छ क्या फेरि। बडा सुन्दर सुन्दर 8 प्रकारका राजाका रक्षकहरू, दुर्गहरू, द्वारहरू, सेनाहरूको निर्माण आदि आदि कुराहरू बडा सुन्दर ढङ्गले राजनीतिमा रुचि हुने मान्छेले पढ्दा हुन्छ। मदालसाको चरित्र हुन्छ नि, कसैलाई त्यस्तो रुचि हुनसक्छ राजनीतिमा चाहिँ फिल्डमा, त्यो फिल्डमा जान्छु भन्ने त्यस्तो सोच भएका व्यक्तिको लागि बडा कामको हुनसक्छ त्यो चिज, बहुत एकदमै प्रयोगमा आउन सक्छ मदालसाका चरित्र। तिनै कुराहरू यहाँ उल्लेख भयो। यो राजा त भयो जालन्धर, तर कस्तो हो, बडा दुष्ट हो। यो नीति, यी नियम, यी मर्यादाहरूलाई चाहिँ उसले सदा सर्वदा उल्लङ्घन गर्दछ, तोड्दछ र अपोषण, प्रजाहरूलाई पोषण त गर्दछ, पालन पनि गर्दछ र तिनलाई चाहिँ सागरले हुर्काएका हुन्छन्। भनेको समुद्रले हुर्काएका हुन् नि त, समुद्रले चाहिँ आफ्नो छोराको रूपमा हुर्काएन नि त, उनलाई प्राप्त भयो। अब कर्म दिने पनि त पिता नै हुनुभयो नि त, कर्म दिने पनि माता नै हुनुभयो, जन्म दिने मात्रै नभएर कर्म दिने पनि माता पिता हुन्छन्। सागरले चाहिँ बालक त्यति सानो सालनालको बालक भेट्टाएर हुर्काएपछि त पिता त सागरै भए, समुद्र नै भए, अनि उनले हुर्काएका हुन्छन्। त्यसै गरी कालनेमी नाम गरेका एक दानव हुन्छ, उनका चाहिँ उनको छोरी हुन्छन् बडा सुशील चरित्रवान, जसको नाम हुन्छ वृन्दा। सागरले हुर्काउँछन्। सागरले हुर्काइसकेपछि अनि कालनेमी नाम गरेका व्यक्तिले आफ्नी छोरी वृन्दा नाम गरेकी छोरी बडा सुशील थिइन्, चरित्रवान थिइन्, गुणवान थिइन्, ती छोरीलाई चाहिँ विवाह गरेर दिन्छन् जालन्धरसँग। वृन्दा र जालन्धरको यसरी विवाह सम्पन्न हुन्छ। तदोत्सव महान आसीत विवाहे च तयोस्तदा।
सुखम प्रापुर्नदा नद्यो सुराशैवाखिला मुनि। अनि सबै सबै त्यो विवाहमा आउँदछन्, धुमधामसँग विवाहको हर्ष मनाउँदछन्, ठुलो उत्सव हुन्छ। साना ठुला सबै नदीहरू आउँदछन्, राक्षसहरू धेरै प्रसन्न हुन्छन्, सबै प्रकारका भोग व्यञ्जनहरू बनाएर बाँड्दछन् र गन्धर्वहरूलाई बोलाएर गान गर्न लगाउँछन्, नर्तकहरूलाई बोलाएर नृत्य गर्न लगाउँछन्। समुद्रोति सुखम प्राप, अनि समुद्र पनि बडा खुसी हुन्छन्। सुतम दृष्ट्वा हि सस्त्रियम, आफ्नो छोरोलाई स्त्रीको साथमा देखेर, भनेको बुहारीको साथमा छोरोलाई देखेपछि बडा खुसी हुन्छन्। दानम ददुति जातिभ्यो, अनि दान आदि गर्दछन् अनेक प्रकारका व्यक्तिहरूलाई जो चाहिँ आफ्नो जीवन गुजारा गर्न जसलाई मुस्किल परेको छ त्यस्तो निर्धन व्यक्तिहरूलाई पनि उनले दान गर्दछन्, ब्राह्मणहरूलाई पनि सँगै दान गर्दछन्। ये देवेर निर्जिता पूर्वम दैत्या पाताल संस्थिता तेहि भूमण्डलम याता निर्भयास्तमुपाश्रिता। जति बेला देवताहरूले जितेर अथवा भनौँ देवताहरूबाट हारेर दानवहरू पाताल गएर बसेका थिए, ती सारा दानवहरूलाई अब फेरि आफ्नो घर फर्किने मौका मिल्छ। फेरि उनीहरू भूमण्डलमा आउँछन्, पृथ्वीमा आउँछन्, आफ्ना आफ्ना स्थानतिर फर्कन्छन्। पहिले हारेका थिए, देवताहरूले लखेटेका थिए, उनीहरू भागेका थिए, त्यस ठाउँबाट खेदिएका थिए देवताहरूबाट दैत्यहरू, र ती दानवहरू चाहिँ फेरि फर्कन्छन्। जालन्धरको राज्य भएपछि उनीहरूलाई फेरि बल मिल्यो, आओ आओ तिमीहरूलाई खेदेको थियो होइन पहिले, आओ अब यतै बस्नुपर्छ, अब कसैले खेद्दैन, यहाँ म छु अब भन्छ जालन्धरले। त्यसो भनेपछि सारा दानवहरू आउँदछन्।
एवं
ससास राज्यम हि कवि प्रभावात, अनि कवि प्रभावात भनेको शुक्राचार्यको प्रभावद्वारा जालन्धरले र यसरी दिव्य राज्य सञ्चालन गर्न लाग्दछ।
पुनः तानि कल्पते तस्य तानि परिकृत्यते द्वादशपत्राणि
देवताहरू चाहिँ त्राही त्राही हुन्छन्, देवताहरू भाग्न लाग्छन्, दानवहरूका दिन आउँछन्। दैत्य र दानव सधैँ लडिरहन्छन्। फेरि यिनीहरूको विशेषता जहिले युद्ध हुन्छ, जतिखेर युद्ध हुन्छ देवता र दानव बिचमा।
पञ्च पञ्चशेषु पुरुषस्य पाणि दातव्या
देवता भनेर चाहिँ अध्यात्ममा चाहिँ भनौँ अथवा सन्तहरूले चाहिँ कसरी यसलाई अर्थ गर्नु भएको छ भने, देवता भनेको चाहिँ हाम्रो सकारात्मक ऊर्जा अनि दानव भनेका चाहिँ नकारात्मक ऊर्जा हुन्।
वेदगण्डूशासन
यी दुवैलाई सन्तुलित बनाएर दुवैको समन्वयमा दुवै मिल्दा मात्रै अमृत निस्किन्छ भन्नुहुन्छ। भनेको समुद्र मन्थन गर्दा पनि सागरको प्रसङ्ग चल्दैछ, समुद्र मन्थन गर्दाखेरि पनि त दैत्य र दानव दुवै मिलेका थिए नि त। हो, त्यस कारणले गर्दा हाम्रो सकारात्मक र नेगेटिभ र पोजिटिभ दुईटै ऊर्जाहरू मिलेर सङ्घर्ष गर्दा अनि मात्रै हामी अमृत तत्त्वसम्म पुग्न सक्छौँ। त्यो नेगेटिभ हो, यसलाई चाहिँ नकारिहालौँ, फ्यालिहालौँ, छोडिहालौँ भन्ने भाव हुनु हुँदैन। त्यो भावले साधना गर्न सकिँदैन। तसर्थ देवता र दानवहरूको बिचमा युद्ध हुनु भनेको यी दुई तत्त्वहरू, सकारात्मक र नकारात्मक ऊर्जाहरू जो चाहिँ एकअर्का विपरीत छन्, ती विपरीत भएकै कारणले गर्दा त्यहाँबाट प्रकाश निस्कने हो कि। नेगेटिभ र पोजिटिभ ऊर्जा भएपछि नै बत्ती पनि बल्ने हो। त्यस्तै गरी त्यो अमृतसम्म अथवा भनौँ त्यो तत्त्वलाई बोध गर्नको लागि दुवै ऊर्जाको समन्वय हुन, दुवै ऊर्जालाई मिलाउन जरुरी छ। दुवै मिले भने समुद्रबाट अमृत निस्किन्छ, मिलेनन् भने बस लडाइँमै सारा कुरा सकिन्छ। उनीहरू मिलेर मन्थन गरे अमृतसम्म पुग्यो, मिलेनन् यदि भने चाहिँ अनि केही पनि हात लागेन, त्यही कुरो।
शिवस्यैव शिवमर्चयति।
र यसरी उसले चाहिँ राज्य एकदमै प्रभावकारी ढङ्गले राज्यलाई सञ्चालन गर्दछ राजा बनेर। एक दिन वृन्दापति जालन्धर, त्यो जालन्धर चाहिँ सभार्य संस्थितो हो वीरो सुरै सर्वै समन्वित, सम्पूर्ण असुरहरूले युक्त बनेर आफ्नी पत्नीको साथमा
ध्यायति स्थाने
जालन्धर राजगद्दीमा बसेको हुन्छ। राजोचित आसनमा भनेको राजा बस्ने आसनमा बडा मजाले आनन्दले बसेको हुन्छ।
भवेत्।
सारा असुरहरू पनि त्यहाँ आउँछन्। तत्रा जगाम सुप्रीत भार्गव, अनि भार्गव शुक्राचार्य पनि आउँछन्, भनेको दैत्यहरूको गुरु पनि आउँछन्, यथोचित उसलाई पनि ठाउँ दिन्छन्। प्रणयम प्रीत मनस सिन्धुपुत्रोपि सादरम, अनि सिन्धुपुत्र भनेको सागरको छोरो जलन्धरले पनि बडा गुरुको स्वागत गर्दछन्, प्रणाम गर्दछन्। त्यहीँनिर उनले एउटा बडा अचम्मको मान्छेलाई देख्छन्, अचम्मको आफ्नो अनुचरलाई देख्छन्। तत्स्थितं छिन्न शिरसं दृष्ट्वा राहु सदैत्यराट प्रपच्छ भार्गवं शीघ्रम इदं सागर नन्दन। एउटा सिरै बिनाको मान्छे देख्छ उसले, टाउकै नभएको नि, जिउ मात्रै छ, बसिरहेछ आनन्दले, सभामा आएको ऊ पनि सहभागी हुन। छक्क पऱ्यो जालन्धर, को रहेछ यस्तो अचम्मको।
योगस्तस्मात् फलप्रदम्।
यस्तो अद्भुत मान्छे को रहेछ। अब शिर त हाम्रो पनि छ नि छन त, तर कतिपय मान्छे चाहिँ कस्तो हुन्छ भने टाउको दुख्छ अनि मात्रै थाहा हुन्छ कि मसँग टाउको छ भनेर, नत्र टाउको प्रयोगै गर्दैन होइन। यहाँ शिरको कुरा आयो, बुझ्नु हो कि भएन मैले भन्न खोजेको। मान्छेले हात हुनुलाई कहिले हातको रूपमा प्रयोगै गर्दैन। हातको त तब आउँछ याद जब हात भाँचिन्छ है मसँग हात पनि रहेछ नि, अनि भारी भएपछि नत्र थाहा नै हुँदैन, नत्र टाउको प्रयोगै गर्दैन। टाउको दुख्छ एकदम मर्ने गरी, अनि ओहो टाउको पनि रहेछ हेर, यो टाउको जिन्दगीमा प्रयोग गरे भए आज टाउको दुखाउनु पर्ने थिएन, आज यो तनावमा बस्नुपर्ने थिएन होइन, मसँग दिमाग पनि रहेछ, यसको प्रयोग त मैले गरिनँ। टाउकै नभएका हुन्छन् हाम्रा, भएर पनि थाहा नपाएको नि, नदेखिने क्या एकदम। अच्छा यहाँ चाहिँ अलि अर्कै छ फेरि, त्यस्तो टाउको होइन, सायद सङ्केत त्यस्तो पनि हुन सक्ला। दैत्यले भने, जलन्धरले भन्यो कि तस्थितम छिन्न शिरस, शिर छिनेको, शिर नभएको, दृष्टवा राहुंस दैत्यराट, राहुलाई देखेर दैत्यराट भनेको दैत्यहरूको राजा जलन्धरले पपच्छ भार्गवम आफ्नो गुरुलाई सोध्यो भनेको शुक्राचार्यलाई सोध्दछ छक्क परेर, अनि शीघ्रमिदम सागर नन्दन, यो चाहिँ के हो, यो के भएको भनेर ऊ सोध्छ। केनेदम विहितम राहु, के कारणले गर्दा यो विहित छ भनेको रूपहीन छ, टाउकै नभएको छ, अनुहारहीन छ। शिरच्छेदे छेदनकम प्रभु तद्ब्रूहि निखिलम वृत्तम यथावत तत्त्वतो गुरु, त्यो सम्पूर्ण वृत्तान्त मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर सोध्यो जलन्धरले, के भएर राहुको टाउको काट्यो भनेर। अनि शुक्राचार्यजी महाराजले समुद्र मन्थनको कथा सुनाउनुहुन्छ। समुद्र मन्थनसँग जोडिएको छ। समुद्र मन्थनको कथा अत्यन्तै संक्षेपमा म यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। अमृत प्राप्तिको लागि भनेर बारम्बार युद्ध हुन्छ दैत्य र दानवहरूमा, देवताहरूले बारम्बार हार्छन्। युद्ध हारिसकेपछि अनि देवताहरू भगवान विष्णुको शरणमा जान्छन्। विष्णुको शरणमा गएपछि भगवानले भन्नुहुन्छ तिमीहरूलाई अब के छ त भनेको हामी मर्न चाहँदैनौँ, बार बार मार्छन् दैत्यहरूले, हामीलाई अमृत दिनु भने। अमृत कहाँ छ त भनेको अमृत चाहिँ समुद्र छ, समुद्रमा मन्थन गर्नुपर्छ, अमृत त पाउँछौ तिमीहरूले, तर एउटा शर्त छ, समुद्र मन्थन गर्नु, अमृत पाउँछौ, अमृत खायौ भने तिमीहरू मर्दैनौ, तर समुद्र मन्थन गर्न अगाडि एउटा शर्त छ भन्नु विष्णुले। अच्छा ठिक छ, त्यसो भए त्यो कुरा हामी स्वीकार्छौँ। शर्त के छ भनेको नभेतव्यम कालकुटात विषाजलधि सम्भवात् लोभ कार्य नभो जातु रोष कामस्तु वस्तुसु भनेको जतिखेर तिमीहरू समुद्र मन्थन गर्छौ, मन्थन गर्दाखेरि सबैभन्दा पहिले कालकुट नाम गरेको विष निस्कनेछ, नभेतव्यम त्यसबाट नडराउनु, यदि विषबाट डराएर मन्थन गर्न छोड्यौ भने तिमी अमृतसम्म पुग्दैनौ भन्नु। अच्छा अरू शर्त के के छन् भनेको लोभ कार्य नभो जातु रोष कामस्तु वस्तुसु, अनि अनेक प्रकारका रत्नहरू निस्किन्छन्, धेरै रत्न निस्किया छन् नि समुद्र मन्थनबाट, 14 रत्न निस्किया छन्, लक्ष्मी कौस्तुभ पारिजातक सुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुधा सुरेश्वर गजो रम्भादि देवाङ्गना अश्व सप्तमुखो विषम हरिधनु, यस्ता थुप्रै कुराहरू 14 रत्नहरू निस्किया छन्। ती रत्नको लोभ गरेर त्यही रत्न पक्रेर बस्यो भने पनि तिमी अमृतसम्म पुग्दैनौ, त्यसकारण ती चिजमा पनि लोभ नगर्नु। मदिरा निस्कन्छ, मदिरा पिएर मस्त पनि नहुनु, अनि मात्रै अमृतसम्म पुग्छौ भनेर देवतालाई पहिले सङ्केत गर्नुभयो। अनि गएर सन्धि गरे दैत्यहरूसँग भने अमृत निस्किन्छ, दुई भाइले बाँडेर खानुपर्छ बराबर, दुइटै समूहले भने ठिक छ भनेर दैत्य आइहाले। अनि समुद्र मन्थन गर्न लाग्दा समुद्र डुब्न लाग्छन्, गणेशजीको पूजन गर्छन् त्यस पछाडि। अनि भगवान्ले कुर्म अवतार धारण गरेर त्यो मन्दराचललाई आफ्नो पीठमा धारण गर्नुहुन्छ, फेरि अर्को एउटा रूप धारण गरेर अनि देवताहरूको पक्षबाट डोरी तान्न थाल्नुहुन्छ। भनेको बासुकी नाम गरेको नागलाई चाहिँ नेती बनाएको हुन्छ, के भन्छ त्यो यस्तो मदानीमा लगाएको डोरी होइन, त्यो नेतीको चाहिँ बासुकी नागलाई प्रयोग गरेको हुन्छ। अनि यसरी दुईतिरबाट तानेपछि दैत्यहरूले भन्छन् नगृह्णीमो वयम पुच्छ अहे अङ्ग अमङ्गलम, हामी अहे सर्पको अमङ्गल अङ्ग पुच्छर चाहिँ पक्रिँदैनौँ, हामी टाउकोपट्टिबाट मन्थन गर्छौँ भनेपछि चल भाइ तुम टाउकोपट्टिबाटै मन्थन गर शिरपट्टिबाटै भनेर अनि देवताहरूले चाहिँ पुच्छर ग्रहण गर्छन् र मन्थन प्रारम्भ हुन्छ। मन्थन प्रारम्भ हुँदै गएपछि त्यहाँबाट विष निस्किन्छ, विषले सबैतिर भयाकुल बन्दछन्, भयले आक्रान्त बन्दछन्। अनि भगवान् शङ्करको प्रार्थना गर्दछन् भने शङ्करले चाहिँ त्यस विषलाई पान गर्नुहुन्छ। विष भनेको कर्कश बाणी जस्तै हो, त्यसलाई गलैमा धारण गर्नु पर्यो। हृदयमा नराम्रो विचार राखियो, भाव राखियो भने हृदय दूषित हुन्छ, मन खराब हुन्छ, हाम्रा विचारहरू दूषित हुन्छन्। बाहिर प्रकट गरियो भने हाम्रो समाज खराब हुन्छ, समाज दूषित बन्छ। त्यसकारण त्यसलाई गलामै धारण गर्नु पर्यो। भगवान्को एउटा नाम थपियो नीलकण्ठ।
नीलकण्ठ भगवान के। र त्यसपछि फेरि मन्थन प्रारम्भ हुन्छ। अनेक प्रकारका रत्न निस्किन्छन्, कोही देवताले लान्छन्, कोही दानवहरूले लान्छन्, त्यही अनुसार आफ्ना आफ्ना आफू आफू लाने कोसिस सबैले गर्छन्, तर भागमा जसको जे पर्छ त्यही अनुसार हुँदै जान्छ। र अन्तिममा लक्ष्मीको प्राकट्य भयो। लक्ष्मीको प्राकट्य भएपछि सबैले झगडा गरे, लक्ष्मीलाई वरमाला दियो। हाम्रो परम्परामा चाहिँ स्त्रीलाई कोसँग विवाह गर्ने त्यो चुन्ने परम्परा हो भने नि मैले पछि आएको थियो भन्ने कुरा चाहिँ यस्ता थुप्रै उदाहरण छन्। यस्तो वरमाला दिएको सीतालाई होस् चाहे लक्ष्मीलाई होस् होइन, धेरैलाई यस्तो उदाहरण भेटिन्छ हामीले। अनि वरमाला दिएर तिमी जसलाई माला लगाइदिन्छौ तिमी त्यसकै हो, अब उसैसँग खुसी रहनु भनेर वरमाला दियो। उनले भगवान् नारायणलाई माला लगाइदिन्छन् अनि लक्ष्मी नारायणको विवाह सम्पन्न हुन्छ। देवता बडा रिसाए, देवताहरूसँग दानवहरू बडा रिसाए। किन रिसाए भन्दा लक्ष्मी पनि लग्यो देवताले, हामीलाई चाहिँ केही पनि मिलेन, अब जे निस्किन्छ मन्थन गर्दा त्यो चाहिँ हाम्रो भने। अब जस्तो मान्छेको विचार छ भेट्छ त्यस्तै चिज नि, प्रकृति पनि त्यो हाम्रो अनुकूलै हुन्छ कि हामीले जस्तो सोच्छौँ प्रकृति त्यस्तै त्यस्तै हुँदै जान्छ, नेचरले तदनुरूप कार्य गर्छ। त्यसकारण तपाईँले राम्रो सोच्नुभयो, नेचर पनि तपाईँको लागि राम्रो बन्दै जान्छ। यो वास्तविकता हो, यो यथार्थ हो, यो चाहिँ विज्ञानले प्रमाणित गरेको कुरा हो। रान्डा वनको पुस्तक पढ्नुहोस्, उनले प्रयोग गरेकी छिन्, यी कुराहरू प्रयोग गरेर पुष्टि गरेकी छिन्, प्रमाणित भइसकेको छ। त्यो सिक्रेट अस्ति कुरा भएको थियो नि, त्यो भाउजूले पुस्तक छ मैसँग भन्दै थियो, त्यो पुस्तकमा यी कुराहरू प्रमाणित गरेका छ। त्यसो भएर त्यो नेचरै दैत्यको त्यस्तो एकदम मस्त हुने। त्यसो भएपछि उनीहरूको लागि के निस्क्यो त्यहाँबाट? मदिरा निस्क्यो। मदिरा खाएर मस्त भए, मन्थन गर्न थाले। अन्तिममा धन्वन्तरी भगवान्ले अमृत लिएर निस्किनुभयो अनि अमृत खोसेर भागे। मोहनी रूप धारण गर्नुभयो भगवान्ले। अनि मोहिनी रूप धारण गरेपछि अहो भनेर फेरि त्यो रूपमा अल्झे। रूपमा अल्झेपछि अनि त्यो मोहिनी भगवान्ले चाहिँ देवतालाई अमृत बाँड्दै बाँड्दै जानुभयो। राहु चाहिँ चन्द्रमा र सूर्यको बिचमा बस्यो। बिचमा बसेपछि अनि चन्द्रमा र सूर्यले सङ्केत गरे कि यो त दैत्य हो भनेपछि अनि सुदर्शन चक्रद्वारा भगवान्ले उसको शिर काटिदिनु भयो। त्यसरी शिर काटिएको भनेर शुक्राचार्यजी महाराजले जलन्धरलाई राहुको शिर काटिनुको सारा वृत्तान्त बताइदिँदछ। यो समुद्र मन्थनको कथा बडा उटपट्याङ जस्तो लाग्छ, मलाई मनपर्ने मध्येको एउटा कथा हो। फेरि यो साधनाको क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण यसले अर्थ राख्छ। साधना गर्ने व्यक्तिको लागि चाहिँ यो कथाले बहुत ठुलो गहिरो अर्थ राख्दछ। समुद्र मन्थन विचार गर्नु त एउटा पहाड लगेर समुद्रमा हाल्दा के स्थिति हुन्छ, अनि सर्प चाहिँ बिचरा त्यसलाई चाहिँ तान्दाखेरि त्यो सर्प मर्दैन, सर्पलाई चाहिँ डोरी बनाएको छ होइन। बडा अर्थपूर्ण छ यो कथा। यो आध्यात्मिक साधना गर्नेहरूको लागि चाहिँ यो कथा चाहिँ मूल मन्त्र जत्तिकै हुन्छ। साधनामा तपाईँले मनलाई मन्दराचल पर्वत जस्तै बनाउनुपर्छ भनेको मन स्थिर हुनुपर्यो। साधनामा स्थिर मन नभई गरेको साधना फल दिँदैन। पर्वतको उदाहरण दिँदा हाम्रो नेपाली, हिन्दी अनि संस्कृत अन्य अन्य साहित्यमा पनि अचल वस्तु जो चाहिँ हल्लिँदैन नि, अचल छ भन्नको लागि के को उदाहरण दिन्छ? पर्वतको उदाहरण हुन्छ। म्याक्सिमम् साहित्यहरूमा, प्राचीन साहित्यमा बढी पर्वत जस्तै अचल भनेको नहल्लिने क्या, एक ठाउँ स्थिर छ नि, एकै ठाउँ मात्रै छ, यता हल्लिने डुल्ने गर्दैन नि त, पानी पनि हल्लिरहन्छ, रुखहरू पनि हल्लिन्छन् थोरै बहुत, तर पर्वत त हल्लिँदैन। पर्वत जस्तै अचल के हुनु पर्यो? मन हुनु पर्यो। मन्दराचल पर्वत भनेको मन हो। साधनामा मन स्थिर हुन पर्यो। अनि समुद्र भनेको हृदयलाई विशाल बनाउनु पर्यो कि सागर जस्तो। सानो क्षुद्र हृदयले साधना हुँदैन कि, यत्रो कुरामा रुष्ट भएर साधना हुँदैन। साधनाको लागि त व्यापक बनाउनु पर्यो हृदयलाई। समुद्रमा जे पनि आउँछ सबलाई स्वागत गरिदिन्छ, आओ भाइ तुम भी रहो हम भी जाते हैं मस्तीमा। साधना गर्ने व्यक्तिले साना साना कुरामा लडाइँ गर्नु हुँदैन। ए यो त्यो ईश्वरको यो ईश्वर भन, उता साना साना कुरामा लड्दा लड्दै कता साधना छुट्छ। सबै कुरा त्यहाँ अटाउँछ। राम कृष्ण जे जे छन् अरू सुनेका नसुनेका कति हुन बाँकी भएका जति सबै त्यहाँ अटाउँछन् कि समुद्रमा। त्यस्तो व्यापक हृदय हुन पर्यो। अनि हृदयमा सकारात्मक र नकारात्मक दुई वृत्तिहरूले अनि साधना गर्न पर्यो। त्यहाँ छन् नि देवता र दानवहरू। अनि बासुकी नाग भनेको श्वासमा चाहिँ ठुलो भर पर्छ। श्वासलाई हेर्न लगाउँछन्। हाम्रो सास हुन्छ नि, जुन सास फेर्छौँ, जुन अक्सिजन लिन्छौँ, त्यो सासमा चाहिँ लिने फ्याल्ने कार्बन डाइअक्साइड हो, मान्छेले फ्याल्ने के हो, कन्फ्युजन छ नि त, आज बिर्सिसक्यो कि। अच्छा, त्यो अक्सिजन भनेको हामीले जुन श्वास छ नि, श्वास प्रश्वासको गति, त्यसलाई चाहिँ हेर्न पर्यो। अब त्यो नेतीको भाँती सास के हुन्छ भन्नु त, त्यो डोरी मन्थन गर्दा एकपल्ट छोटो हुन्छ, अर्को पल्ट फेरि यता तान्दा यता लामो, होइन? हो, सास प्रक्रिया के छ, हामी तान्छौँ अनि फेरि छोड्छौँ, तान्छौँ अनि फेरि छोड्छौँ। त्यो बासुकी नाग भनेको चाहिँ के हो? श्वास हो।
त्यो श्वासलाई चाहिँ निरन्तर हेर्न पर्यो कि चलाइराख्नु पर्यो। हाम्रो सास चाहिँ हामीले श्वासको हामीलाई महसुसै हुँदैन। एक मिनटमै कतिपल्ट लगभग 60पल्ट हाराहारी फेर्ला मान्छेले, लिने दिने गर्ला होइन, कति गर्छ त्यस्तै, त्यो यकिन त मलाई छैन, बट त्यति त्यो कुराको पनि महसुस छैन जो जीवनमा सबभन्दा धेरैपल्ट आदान प्रदान गर्छ। त्यो कुरा कसरी म सास लिँदैछु र त्यो श्वासको महसुस कहाँ कहाँसम्म हुँदैछ भन्ने कुरा पनि हामीले सामान्य महसुस छैन भनेपछि धेरै स्थूल भएर बाँच्दैछौँ हामी, धेरै सूक्ष्म छैनौँ, अत्यन्तै स्थूल छौँ। हो, त्यो श्वास प्रश्वासको प्रक्रियालाई हेर्नुपर्ने हुन्छ साधनामा। त्यसो भएर त्यो नेति भनेको चाहिँ श्वास हो, अनि सागर भनेको चाहिँ हृदय हो। मन भनेको के हो? मन्दराचल पर्वत हो, अथवा पर्वत भनेको मन हो। मनलाई पर्वत जस्तै स्थिर बनाएपछि विचार गर्नु त, कोही कोही विद्यार्थी हुन्छन् बडा पढाएको बेला ध्यानले सुन्छन्, घरमा गएर मस्तीखोर हुन्छन्, किताब पल्टाएर हेर्दैन पनि, भरे फर्स्ट फेरि उही हुन्छ। सम्पूर्ण ऊर्जाहरूले मनलाई एकत्रित गरेर सुन्नुभयो भने त्यो जिन्दगीभरि नै बिर्सिँदैन नि, घरमा गएर पढ्नै पर्दैन नि। बस हामी चाहिँ बाँडिएका छौँ नि त, टुक्रा टुक्रा छ हाम्रो चाहिँ के छ, ऊर्जाहरू यता पनि छरिएको छ, उता पनि गएको छ होइन। बार बार त्यही कथा आउँछ। कथा सुन्न बसेको अर्काको कोठै च्यातेको होइन, व्यापारीले उहाँ आयो किन्ने ग्राहक आयो भनेर पछाडिकोले झर्रे कपडा च्यातेको दोकानमा, यता साथीको कोट उधार्दैछ। त्यस्तै मन त्यस्तो छ नि त, मन चाहिँ कहाँ पुगेको हुन्छ। हामी मनले केन्द्रित हुँदैनौँ, मनले उपस्थित हुँदैनौँ। हरेक कुरामा मनलाई एकत्रित गर्न जान्नु पनि ठुलो कुरा हो। मन एकत्रित गर्न जान्यो जसले जान्दछ भने त्यसले धेरै कुरामा सजिलै सफलतालाई प्राप्त गर्न सक्दछ। तसर्थ मन्दराचल पर्वत भनेको मन हो। पर्वत जस्तै मन स्थिर बनाउने कोसिस गर्नु पर्यो। सुरु सुरुमा बानी पर्दैन, एउटै काम मात्रै गर्ने क्या, एकपल्ट खाँदा खाने नि मात्रै, खाँदा खाने मात्रै, हेर्दा हेर्ने मात्रै, बोल्दा बोल्ने मात्रै, सुन्दा सुन्ने मात्रै, सुन्दै पनि छ भन्दै पनि हुन्छ होइन। मान्छे सुन्दै पनि छ भन्दै पनि हुन्छ नि सँगसँगै। त्यस्तो गर्न भएन। एकत्रित मनलाई एउटा केन्द्रित गर्नु पर्यो, साधनाका कुरा हुन् यी। र त्यसो गर्दै गर्दै गएपछि अनि पहिले त विष निस्क्यो नि त, सबभन्दा पहिले पाप निस्किन्छ, हामीभित्रको विकार निस्किन्छ। साधना गर्ने मान्छेको नराम्रोपन सबै निस्किन्छ, खराब चिजहरू निस्किन्छ। सबभन्दा पहिले विष निस्क्यो होइन। विष निस्केपछि अनि सिद्धि हुन थाल्छ, अनेक प्रकारका सिद्धिहरू नि। मानिसले बोलेको कुराहरू पुग्न थाल्ने, कसैको भविष्य हेर्दा पुग्दैन, यस्तो भएको थियो तेरो भन्दा ठ्याकठ्याकी हुन थाल्ने, त्यस्ता सिद्धि हुन थाल्छन्। सिद्धि हुन थालेपछि अलिअलि पैसा पनि आउन थाल्छ, अनि लक्ष्मीमा रमाउन थाल्यो, पैसामा रमाउन थाल्यो भने अनि अमृतसम्म पुग्दैन। त्यस्तो व्यक्तिले अमृत प्राप्त गर्न सक्दैन भनेको हामी त अमृतका पुत्र हौँ नि त, हामी अमृतका सन्तान हौँ। मानव भनेको अमृतस्य पुत्राः, अमृतका सन्तान हुन्। त्यसर्थ त्योसम्म पुग्न सक्दैन। त्यस कारणले गर्दा ती चिजमा हामीले भुलिनु भएन। अमृत यदि चाहना छ भने, साधनाद्वारा अमृत प्राप्त गर्नु छ भने रत्नमा पनि भुलिनु भएन। अनि जो रत्नमा पनि भुलिँदैन त्यसले मात्रै अमृतलाई प्राप्त गर्न सक्छ। यो कथाको सार चाहिँ त्यही हो, कथाको दर्शन चाहिँ त्यही हो, कथाले दिन चाहेको सन्देश चाहिँ त्यही हो। र यसरी सारा वृत्तान्त बताइदिनुहुन्छ शुक्राचार्यले राहुको शिर कसरी काटियो भनेर। अन्यथा अमृत त निस्किन्छ तर हाम्रो पनि शिर काटिन्छ क्या। साधनामा हामीले त्रुटि गऱ्यौँ भने शिर छेदन हुन्छ, शिर काटिन्छ। देवा पपु अमृतम छलात, यसरी छलपूर्वक देवताहरूले अमृत पिए, हामी त हेरेको हेरे शिर छेदश्चकारासौ पिबतश्चामृतम हरि राहुर देवसभायाम हि पक्षपाती हरि सदा। र त्यो हरि चाहिँ सधैँ पक्षपाती देखिन्छ भनेको नारायण विष्णु जसले चाहिँ राहुको शिर काटे तिनी चाहिँ सधैँ पक्षपाती, एक पक्षमा बसेर अर्को पक्षलाई सधैँ क्षति गर्ने, सधैँ देवताको पक्ष लिने, ती चाहिँ बडा दुष्ट छन् भनेर यसरी सुनाएपछि बडा क्रोधित हुन्छ। अनि जलन्धर क्रोधले उद्विग्न बनेर उसले चाहिँ अब विष्णुलाई मार्ने योजना बनाउन थाल्छ, त्यसलाई विनष्ट गर्ने योजना बनाउन थाल्छ। पुराण पुरुषोत्तम भगवानको एउटा भजन गान गरौँ अनि अगाडिको प्रसङ्गलाई म फेरि जोड्नेछु। श्री शिव महापुराणको।
नश्वर शरीर हाम्रो जलेर जान्छ भोलि। आत्मालाई चिन्न सत्सङ्ग गरौँ, जीवन सत्सङ्ग गरौँ, जीवन यो दुर्लभ छ। आत्मालाई चिन्न सत्सङ्ग गरौँ, जीवन यो दुर्लभ छ। नश्वर शरीर हाम्रो। दुई दिनको यात्रा हो, बाटो भुलेर नहिँड। दुई दिनको यात्रा हो, बाटो भुलेर नहिँड। जङ्गलको बिचमा बिर्सेर फेरि पर्नेछौ अलन्त। जङ्गलको बिचमा बिर्सेर फेरि पर्नेछौ अनन्त। नश्वर शरीर हाम्रो जलेर जान्छ है। आत्मालाई चिन्न सत्सङ्ग गरौँ, जीवन यो दुर्लभ छ। आत्मालाई चिन्न सत्सङ्ग गरौँ, जीवन यो दुर्लभ छ। नश्वर शरीर हाम्रो। फुल जस्तो जीवन यो, पतझड यसलाई नसम्झ। फुल जस्तो जीवन यो, पतझड यसलाई नसम्झ। जल जस्तो शीतल बनेर हामी प्रभुको ध्यान गरौँ। जल जस्तो शीतल बनेर हामी प्रभुको ध्यान गरौँ। नश्वर शरीर हाम्रो जलेर जान्छ है। आत्मालाई चिन्न सत्सङ्ग गरौँ, जीवन यो दुर्लभ छ। आत्मालाई चिन्न सत्सङ्ग गरौँ, जीवन यो दुर्लभ छ। नश्वर शरीर हाम्रो। सपना हो यो संसार, बुझ्नलाई गाह्रो छ। सपना हो यो संसार, बुझ्नलाई गाह्रो छ। देखाउने को हो, पुर्याउने को हो, जान्न यो साह्रो छ। देखाउने को हो, पुर्याउने को हो, जान्न यो साह्रो छ। नश्वर शरीर हाम्रो जलेर जान्छ है। नश्वर शरीर हाम्रो जलेर जान्छ है। आत्मालाई चिन्न सत्सङ्ग गरौँ, जीवन यो दुर्लभ छ। आत्मालाई चिन्न
बाल प्रतापवान चुक्रोध क्रोध रक्ताक्ष सपितुर्मन्थनं तदा। अच्छा, तदा कर्णे महावीरो अम्बुधि बाल प्रतापवान, समुद्रपुत्र जलन्धर तब अत्यन्तै क्रोधित बन्यो, जो प्रतापवान थियो। चुक्रोध क्रोध रक्ताक्ष, अनि राता राता आँखा बनायो, रातो रातो आँखा बनाएर हेर्न थाल्यो। राहुको चाहिँ त्यो पीडा सुनेर नि, राहुलाई चाहिँ त्यसरी शिरच्छेदन गरिदिएको रहेछ भन्ने कुरा सुनेपछि सपितुर मन्थनम तदा, अनि त्योभन्दा बढी रिस त उसलाई त्यसमा उठ्यो, आफ्नो पितालाई चाहिँ त्यसरी मन्थन गरेका रहेछन् भन्ने थाहा पाएर। समुद्र मन्थन भएको थियो नि त, समुद्रले हुर्काएको उसलाई त बडा क्रोध भयो। क्रोध भएपछि आफ्नो दूत जो चाहिँ उसको सहयोगी थियो, घस्सर जसको नाम थियो, घस्मर नाम गरेको आफ्नो सेवकलाई दूत बनाएर इन्द्रलोकमा स्वर्गमा पठाउँछ। जे जे रत्न त्यहाँ समुद्र मन्थन गर्दा प्राप्त भएको थियो सबै मलाई वापस गरिदे, अनि आएर मलाई क्षमा माग, होइन भने तेरो खैरात छैन भनेर खबर पठाउँछ दूतलाई, घस्मरलाई। दूतोहं तस्य वीरस्य घस्मराख्यो न घस्मर प्रेषितस्तेन वीरेण त्वत्सकाश इहागतः। अनि जान्छ त्यो घस्मर पनि स्वर्गतर्फ, भन्छ इन्द्रलाई गएर, म जलन्धरको दूत हुँ, दूत बनेर आएको छु र उसको सन्देश लिएर आएको छु। जस्तो मेरो स्वामीले सन्देश दिनुभएको छ त्यस्तै सन्देश जस्ताको तस्तै म वाचन गर्न गइरहेको छु, भन्न गइरहेको छु, सुनाउन गइरहेको छु भन्छ। अनि जलन्धरले भनेको हुन्छ, कस्मात्तया मम पिता मथित सागरोद्रिणा नितानि सर्वरत्नानि पितुर्मे देवताधम। हे देवताहरूका अधम इन्द्र, तैँले किन मेरो पितालाई मन्थन गरिस्? त्यो हिमालयलाई ल्याएर, पर्वतलाई ल्याएर जबरजस्ती मेरा पितालाई किन मन्थन गरिस्? तानी सर्वानी रत्नानी, अनि ती अनेक प्रकारका रत्नहरू मेरो पिताको कोषबाट किन खोसेर लिएर गइस्? मेरा पितासँग सम्पूर्ण प्रकारका रत्न थिए, ती सबै रत्न तैँले लगिस्, हरण गरेर लगिस्। उचितम न कृतम तेद्य, त्यसकारण तैँले यो उचित काम गरिनस्। तानि शीघ्रम प्रयच्छ मे, तसर्थ ती सबै कुरा मलाई वापस गर्दै फर्काइदे। अन्यथा ते भयं भूरि भविष्यति सुराधम, हे देवताहरूका अधम देवता, अन्यथा ते भयं भूरि, तैँले धेरै डराउनु पर्नेछ, तैँले डरलाग्दो घटनाको सामना गर्नुपर्नेछ। राज्यम विध्वंसनश्चैव सत्यम एतत् ब्रवीम्यहम, तेरो राज्य पनि विध्वंस हुनेछ। त राजा त होइन, दुई कौडीको रहँदैनस्, कसैले तँलाई पुछ्नेवाला छैन, त्यो स्थितिमा पुग्छस् त, मेरो कुरा मानिहाल्नु भनेर पठाएको हुन्छ। त्यो सबै सुनाउँछ दूतले जस्ताको तस्तै। अनि इन्द्रले भन्छ कि उवाच तम स्मरान इन्द्रो भयरोष समन्वित, भय र रोषले डराउँदै डराउँदै पनि डर पनि छ, फेरि अलिअलि डर पनि छ। अरूले राम्रो काम गरेको देख्नै हुँदैन। इन्द्र बाधा उपस्थित गर्न कहिले अप्सरा पठाउने, कहिले आफै आउने, होइन, सधैँ सधैँ बाधा खडा मात्रै गर्छन्। खुट्टा तान्ने प्रवृत्ति चाहिँ देवताको सरेको होला हौ मान्छेमा। बडा डेन्जर क्या देवता चाहिँ, खतरनाकै नि, केही गर्ने हुँदैन। एउटाले तपस्या गर्न थाल्यो भने उता ठिक्क आइपुगिहाल्छ, आफूले नसक्ने भने जाऊ जाऊ प्यारी सुन्दरी भन्दै पठाउँछ अप्सरालाई हो। उन्नति प्रगतिमा बाधा उपस्थित गराउने देवता बडा खतरनाक छन्। देवताबाटै मान्छेमा गुण आए जस्तो छ। मैले you can win भन्ने एउटा बुकमा पढेको थिएँ कि बडा एउटा राम्रो घटना, अक्कबिन्दे चाहिँ मैले थपिदिएको पात्र हो, त्यहाँ भएन भने त मजै आउँदैन फेरि। गङ्गटाहरूको महासभा हुने भएछ कि you can विनमा छ क्या, बडा मजाले त्यो गङ्गटाको प्रयोग गरेको कुरा मैले त्यसबाट फेरि यसलाई आफ्नोपन दिएको अकबिन्दे थपेर। अच्छा, महासभा हुने भएछ गङ्गटाहरूको, सबै चाहिँ नि जाति सबै राज्यहरूबाट एकट्ठा भएर गङ्गटाहरू चाहिँ आफ्नो आफ्नो पहिचान जनाउने भिन्न भिन्न राज्यका भिन्न भिन्न जातिका गङ्गटाहरू भेला हुने भए देशभरिका नि। दिल्लीमा गङ्गटा प्रदर्शनी हुने भयो। अब सबै राज्यबाट जानु पर्यो, आसामबाट पनि केही गङ्गटाहरू गएछन् होइन, बङ्गालबाट गए, यता दार्जिलिङ सिक्किम भेगबाट पनि दुई चारवटा गङ्गटा, सबैतिरबाट अलिअलि अलिअलि दुई चार दुई चार स्याम्पल गङ्गटाहरूका पाँच छवटा पाँच छवटा लिएर हाम्रो यता के भन्छ गोर्खालीहरूको चाहिँ अकबिन्ने छँदैछ, लिएर जाने, अरू कसले कसले चान्स पाउँथ्यो हुँदा हुँदा 10-12वटा गङ्गटा भेटेर ऊ चाहिँ प्रतिनिधि क्या गङ्गटा प्रदर्शनीमा लिएर जाने भएछ। अब सबैतिरका गङ्गटा भेला हुने, अब यहाँ कलकत्तामा भेला भएर यतापट्टिका राज्यहरूका चाहिँ आसामका पनि त्यहाँ आउने, उता मणिपुरतिरको, अरुणाचलको, मेघालयतिरको सबै भेला भएर दुई चारजना सँगै जाउँ भन्ने सल्लाह भएछ। सबैले चाहिँ बाकसमा बन्द गरेर लिएर आएछन् गङ्गटा। अकबिन्देको चाहिँ खुल्लै छ बाकस पनि, उहाँ पुग्दा बाकसै मात्रै पुग्ने हो कि भन्ने खतरा, छक्क परे त्यो गङ्गटाको बाकस देखेर। अनि उसलाई भनेछन्, हेर भाइ, त प्रदर्शनीमा हिँडेको, तेरो गङ्गटा उहाँ पुग्दैन, कतिखेर बाटोमा सबै जान्छन् अनि भागिसक्छन्, तेरो चाहिँ अनि आफ्नो राज्यको गङ्गटा कसरी देखाउँछस् तैँले, बडा खुल्ला छ, सबै एक एक गर्दै निस्केर भाग्यो भने भनेको होइन, यो भाग्दैन, गोर्खे गङ्गटा हो भन्दो रहेछ। अच्छा भाइ, हामी मान्छेमा भरोसा गर्न सक्दैनौँ, तिमी गङ्गटामा पनि भरोसा गर्न सक्ने बडा खतरा रहेछ। तुम्हारे केकडे त मान गए हम भन्दो रहेछन् कि। एउटाले उपदेश दिएछ, नै नै अब तैँले छोपिहाल होइन भने म एउटा बरु कार्टुन ल्याइदिन्छु, माथिबाट प्याक गर, भाग्छ नि उहाँ त रित्तै हुन्छ, बेइज्जतै हुन्छ तेरो भनेको। चुप लाग, गोर्खे गङ्गटा चिन्दैस्, भाग्दैन भन्। हद भयो। उहाँ सबको पालि अब आयो, पालै पालो आयो नि त प्रदर्शनी गर्नुपर्ने, अब बाटैदेखि खुल्दुली भएको छ, किन भाग्दैन भन्दा चाहिँ गोर्खे गङ्गटे मात्रै भन्छ। अकबिन्देको पालि चाहिँ अन्तिम अन्तिमतिर रहेछ, तर साह्रै खुल्दुली भएर हाम्रो बङ्गाली भाइले चाहिँ भनेछ, मेरो पालो बरु पर्दैन पहिलो नम्बरको, म चाहिँ त्यही पहिलो चाहिँ प्रदर्शनीमा हेर्न चाहन्छु। किन भनेको भागेन एउटै पनि, खुल्लै थियो हाम्रो, मेरो त दुलो पारेर भागेछ, बाकसमा मैले थुनेर राखेको, प्याक गरेर राखेको, बन्द गरेर राखेको पनि दुलो पारेर टोकेर निस्केर भागेछ मेरो। यो हाम्रो गोर्खे भाइको खुल्लै थियो र पनि एउटै भागेको छ। त्यसकारण म यसको गङ्गटाको चाहिँ विशेषता सुन्न चाहन्छु भने चाहिँ ऊ जान्छ स्टेजमा, भाइ पहिलो नम्बरमा आयो पालो। अनि उसले भन्यो, सबलाई इच्छा छ गङ्गटा किन नभाएको सुन्ने, म सुनाइदिन्छु मेरो गङ्गटा किन नभाएको, किन नभाएको भने यो चाहिँ गोर्खे गङ्गटा हो भनेछ। अरे पुरानो भइसक्यो यो थोत्रे डाइले कति सुनाउँछस्, कान पाकिसक्यो यो सुन्दा सुन्दा, उहाँदेखि सुन्न थाल्यो। नयाँ कुरा केही भन्न भनेको यो गोर्खे गङ्गटा हो, त्यही त हो त नयाँ, त्यही भएर भाग्दैन भन्यो। होइन विशेषता चाहिँ के छ भनेपछि उसले भन्यो, एउटा गङ्गटा माथि चढ्यो भने चारवटा गङ्गटा मिलेर त्यसको हात र खुट्टा समातेर उधै तान्छ, अनि कसरी भाग्छ त यो गोर्खे गङ्गटा भनेछ। हो देवताको यस्तै प्रवृत्ति क्या, ठ्याक्कै नि खुट्टा तान्ने प्रवृत्ति। एउटा यो you can विनमा छ, बडा मजाको है उल्लेख गरेको छ। अनि तपाईँको एउटाले तपस्या गर्न बस्छ, केही गर्छ, देवताहरू एकदम बाधा खडा गरिहाल्छ। ए हजुर, बेर छैन, इन्द्र चाहिँ हो कि क्या हो जस्तो लाग्दैछ, साह्रै धेरै छ क्या त्यो। जुनसुकै पुराणमा जतासुकै देवताको जहाँ कथा आउँछ तपाईँले त्यस्तो भेटिहाल्नुहुन्छ, सुन्नु पनि भयो होला पहिले पनि खुब, यसो याद गर्नु त, कसैले तपस्या गर्दैछ भने त्यहाँ बाधा गर्न आयो है देवता, अप्सरा पठायो, ऋषिलाई चाहिँ अप्सरा कोनीको उर्वशी पठायो, कोनीको पठायो भन्छन् नि। खालि देवताको आदत त्यति, कसैले किन उसको पद छिनिन्छ कि भनेर जम्मा लोभ कुर्सीको, अरू केही छैन पाउने, खालि कुर्सीमा बसिरहेछ। अनि त्यस्तो आज यो देवतालाई पनि ठिक लाग्यो जलन्धरले, त्यतिखेर इन्द्र भनेर धम्क्याएर पठायो। अलिअलि डर भयो क्या इन्द्रलाई, त्यसकारण इन्द्र डरायो। नतिष्ठति मम द्रोही सुखम सत्यम ब्रवीम्यहम्। अच्छा, उवाचतम स्मर निन्द्रो भय रोष समन्वित। भय भनेको डर, रोष भनेको क्रोध। अब त्यो दूतको जब कुरा सुने, घस्मरले चाहिँ आएर भन्यो कि मेरो सम्पूर्ण रत्नहरू फर्काइदिए, मेरो पितालाई किन मन्थन गरिस् भनेर जलन्धरले खबर पठायो। तँलाई म छोड्नेवाला छैन, तेरो राज्य साज्य कहाँ पुग्छ, तैँले सधैँ छल गरेर हुन्छ, कहिले कता बाधा गर्ने, कहिले कता बाधा गर्ने, जतासुकै बाधा गर्ने, अब म तँलाई ठिक लाउँछु भने नि त। जलन्धरले त्यसो भनेपछि अनि डर भयो, थर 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 कामेछ इन्द्रको मुटु नि भित्रभित्रै कामे। अनि कामेपछि डराउँदै डराउँदै, अब नडराए जस्तो पनि देखिनु पऱ्यो नि त, फेरि भरे हेप्छ होइन, नडराए जस्तो देखिनु पऱ्यो, भित्र चाहिँ डर लागिरहेछ। अब कसो कसो कन्ट्रोल गरेर एकदम डरलाई चाहिँ जिते जस्तो गरेर अभिनय गरेर नडराए जस्तो भएर रिसाए जस्तो गरेर भन्छ कि केही पनि बिगार्नेवाला छैन मेरो, म दिन्न, के गर्छस् अरे गर भन्नु भने दूतलाई नि इन्द्रले। भित्र चाहिँ डर छ, बाहिर चाहिँ नडराए जस्तो भएर भन्छ। तिष्ठति मम द्रोहे सुखम सत्यम ब्रवीम्यहम्, मसँग द्रोह गर्नेवाला कहिले पनि नतिष्ठति, सुखपूर्वक बस्न सक्दैन, यो म निश्चय भन्दछु। तसर्थ जे गर्छस् गर भन्दिनँ। अब आफ्नो बलमा लडेको भए पो हुन्छ, मसँग युद्ध गर्नेवाला कहिले सुखी रहँदैन, त्यसको सर्वस्व नाश हुन्छ भन्यो। तर कसको बलमा भन्दैछ भने सङ्ख्योप्ययम मम पुरा दैत्यो माम द्विषन् सागरात्मजः। त्यो आफ्नो कमजोरी आफ्नो भेद पनि भनिदियो क्या अघि इन्द्रले भनिदिइहाले दूतलाई सम्म नि। के भन्यो भने पहिले शङ्ख नाम गरेको एउटा दानवले पनि मसँग लडाइँ गर्न चाह्यो, त्यो पनि समुद्रकै सन्तान थियो, त्यसलाई त मेरो साथी हरिले एकै तालमा उडाइदिए भने। आफूले उडाएको त होइन नि त, अर्कोले उडाएको ऊ धाक लडाउँछ क्या, मान्छेको स्वभाव हुन्छ त्यस्तो, अर्कोले गरे भने मैले गरेको नि हो, कम्ती हो भन्छ। मान्छे अलिक ठुलो पोस्टमा पुग्यो भने एउटै थालमा खाएको भन्न थाल्छ, एक झलक देखेको मात्रै छ भने पनि होइन, मान्छेको स्वभाव नाता जोड्न खोजिहाल्छ। ए कति वर्षसँगै बसेको भन्न थाल्छ, त्यस्तो हुन्छ स्वभाव। शङ्कोप्ययम पुरा थियो मम द्विष सागरात्मज, पनि सागरको छोरो थियो, त्यसलाई मेरो साथी हरिले उडाइदिएको एकै तालमा। ममानुजेन हरिणा निहत सही पातली, त्यस पाप कर्म गर्नेवालालाई तद्गच्छ दूत शीघ्रतम कथय स्वास्य तत्त्वतः, त्यस कारण गएर भनिदेऊ दूत, म एक यति पनि फर्काउनेवाला छैन, एक वस्तु पनि फर्काउनेवाला छैन, जे गर्न सक्छ गरोस् जलन्धरले भने इन्द्रले। त्यसो भनेपछि कथितो निखिलम शक्र प्रोक्तम दूते न वै तदा, दूतले जस्ताको तस्तै सबै कुरा आएर भनिदिए। महाराज त्यसले त टेरेन, उल्टै धम्क्याएर पठायो भने तन्निशम्य ततो दैत्यो। त्यो कुरा सुनेपछि दैत्य जलन्धर बडा क्रोधित बन्यो, बडा रिसायो, क्रोधको ज्वालाको रूपमा परिणत भयो। अनि निर्जगाम, ऊ निस्कियो घरबाट, कहाँ भनेको त्रिविष्टपम भनेको स्वर्गतर्फ। र दध्मौ शङ्खम जलधिजो नेदुर विरास सर्वत, अनि युद्धोचित शङ्ख बजायो भनेको शङ्ख ध्वनि गर्यो, आह्वान गर्यो युद्धको लागि नि, युद्धको शङ्खनाद गर्दछ। ततः समभवत युद्धम, अनि देवताहरू पनि हतार हतार युद्धको तयारी गरेर बाहिर निस्कन्छन्, युद्ध हुन्छ। तत्र युद्धे मृतान दैत्यान भार्गवस तान जीवयत विद्यया मृत जीवन्य मन्त्रितेस्तोय बिन्दुबे। अच्छा, जति पनि दैत्यहरू मर्दथे नि लडाइँमा, मर्ने बित्तिकै अमृत पिलाउँदा रहेछन्, एउटा पोखरी बनाएको रहेछ कि शुक्राचार्यले, त्यहाँ चोबल्ने बित्तिकै फेरि जिउँदा हुँदा रहेछ, गइहाल्ने फेरि दैत्य चाहिँ। अब इन्द्रले बिचरा बल्ल बल्ल एउटा मार्छ, उठेर त्यो पनि कुदिहाल्छ फेरि एकछिनमा, शुक्राचार्यले फेरि तिनलाई बचाइहाल्छन्, फेरि अर्को मार्छ, अर्को पनि उठेर फेरि त्यही सबभन्दा अगाडि आउँछ। अब त कन्फिडेन्ट भयो नि त, मरे पनि फेरि बाँचिहाल्ने रहेछु भनेर, अघि शिर काटिएको फेरि आउँछ। इन्द्र परेसान भयो, केही गर्दा सकेन। देवानपि तथा युद्धे तत्रा जीवय अङ्गिरा दिव्यौ सदैव मानीय द्रोणाद्रे सह पुनः पुनः। अनि बृहस्पतिले पनि त्यो उक्ति सोचे, अब उसका गुरुभन्दा मेरा गुरु के कम, त्योभन्दा म कसरी कम हुनु पर्यो त होइन, दुइटै गुरु गुरु, शुक्राचार्य पनि गुरु, बृहस्पति पनि गुरु, दुईटाको टकराव हुन थाल्यो उता। त्यसले बचाउने शुक्राचार्यले बचाउने, म त झन् देवताको गुरु, म चाहिँ बचाउन जान्दिनँ र भनेर अमृतको खोजी गरे उनले। अनि द्रोणाचल नाम गरेको पर्वतमा त्यो औषधि पत्तो लगाएर उनले लिएर आए। लिएर आएर अनि देवताहरूलाई पनि बचाउन थाले उनले। अब त मरेर पनि कुनै मर्दैन, फेरि उठेर आइहाल्छन्, झन् भारी युद्ध हुन्छ। जलन्धर छक्क पऱ्यो, अत्यन्तै आश्चर्यचकित हुन्छ जलन्धर। मया देवा हता युद्धे उत्तिष्ठन्ते कथम पुनः ततः सञ्जीवनी विद्या नैवान्य त्रेति वै श्रुता। अनि शुक्राचार्यसँग जलन्धरले के भन्यो भने, महाराज म त छक्कै परेँ त, यो सञ्जीवनी नाम गरेको विद्या त अरूतिर छ भन्ने मैले सुनेको थिइनँ, यो ज्ञान, यो अमृत जसले चाहिँ मरेकालाई बचाउन सक्छ, यो औषधि अरूले जान्दैनन् भन्ने सुनेको थिएँ। मया देवा हता युद्धे, मैले युद्धमा मारेका देवता फेरि उठेर कसरी कुद्दैछन् यिनीहरू, मरेकाहरू चाहिँ कसरी कुद्दैछन् भने, मृत्यु भइसकेको पनि उठेर फेरि कसरी आउँदैछन्। म त छक्क परेँ, मैले त अमृत अरूतिर छ भन्ने त लागेको थिएन, कसरी सञ्जीवनी तपाईँ बाहेक अरूले कसरी सञ्जीवनीको विषयमा जान्दछ भन्ने त मैले सुनेकै थिइनँ भनेर अनि जलन्धरले शुक्राचार्यलाई सोध्दछन्। मरेको पनि उठेर कुद्यो होइन, एकपल्ट नि अकमिनले ठुल्ठुलो कुरा गर्दो रहेछ कि छोरोलाई सुनाउँदो रहेछ कि हामी हाम्रा पालीमा सुनाउनुहुन्छ नि बाहरूले, होइन, हाम्रा पालीमा उडेको चरा खसाल्थ्यौँ भनेर, होइन, मरेको मुसोको पुच्छर समात्न सक्ने, होइन, हिम्मत हराइसक्यो अब कहाँ उडेको चरा खसाल्नु। अनि त्यसो भन्दो रहेछ बाउ चाहिँ जहिले जहिले नि अक्कबिन्दे छोरोलाई सुनाउने कहानी। अक्कबिन्देलाई चाहिँ भनेछ छोरोले एक दिन, बा यो कहानी धेरै भयो सुनेको, तपाईँले कत्रा कत्रा मारेको, उड्दै गरेको चरा खसालेको साह्रै धेरै सुन्यो, एक दिन चाहिँ शिकार खेल्न जान मन छ बा हजुरसँग भनेछ छोरोले। हिँड भोलि पनि लान्छु तँलाई शिकार खेल्न भनेछ। अच्छा चलो, छोरो बडा खुस भयो, सानो सानो केटो बुवासँग एकदम शिकार खेल्न जाने। अनि शिकार खेल्न गएको केही भेट्दैन शिकार, यता हेर्छ उता हेर्छ कहीँ शिकारै छैन, के गर्ने? अब छोरोलाई देखाउनु छ, उड्दै गरेको चरा खसालेको जवानीमा भनेको छ। अब यहाँ घाइते मृग पनि नमर्ला जस्तो भइसक्यो स्थिति। अनि बडा पीडामा थियो, काहीँ शिकार नदेखेर एउटा पोखरीको नजिकै पुग्छ, बकुला रहेछ पोखरीको पल्लो छेउमै, बकुलो बसेको देखेर बकुलालाई देखेर अनि छोराले भन्छ, बा बा शिकार शिकार, ऊ बकुला बकुला भन्यो छोरोले। अनि निशाना लगायो, ठ्याक्क हानेको बकुला त उड्यो। छोरोले बाउको मुखमा हेऱ्यो, उडेको चरा खसाल्ने बा, त्यति नजिकै बसेको बकुलो मरेन। अनि छोरोले भन्यो, बा बकुलो त मरेन त, के को नमर्नु, जीवनमा पहिलोपल्ट आज यस्तो घटना घट्यो, मरेको बकुलो पनि उड्यो भनेछ उसले। होइन, मरेको बकुलालाई उडाइदियो तर आफ्नो हार स्वीकारेन क्या। बल्ल हाँस्दैछु, जीवनमा पहिलो नयाँ अनुभव भयो भने उसले, के भयो बा भनेको मरेको बकुलो नै आज उड्यो। मरेका देवता उठे कुदे क्या, उठ्दै कुद्दै गरे। अनि जलन्धरले सोध्यो, मया देवा हता युद्धे उत्तिष्ठन्ति कथम पुनः, मैले मारेका युद्धमा मारेका दैत्य देवताहरू फेरि कसरी उठ्दैछन् भनेर शुक्राचार्यलाई सोध्यो जलन्धरले। तत सञ्जीवनी विद्या नैवान्यत्रेति वैश्रुता, मैले त सुनेको सञ्जीवनी विद्या अरूतिर छैन, सञ्जीवनीको ज्ञान कसैलाई, सञ्जीवनीका विषयमा अरू कसैले जान्दैन, तपाईँ मात्रै जान्ने हो, फेरि यी बाँच्दै चाहिँ कसरी छन् भनेर शुक्राचार्यलाई सोध्यो जलन्धरले। अनि शुक्राचार्यले भन्नुभयो, दिव्यौषधि समानीय द्रोणाद्रे अङ्गिरासुरान जीवयते सवै तात सत्यम जानीहि मे वच। अच्छा, शुक्राचार्यले भन्नुभयो दिव्यौषधि सम्मानीय द्रोणाद्रे अङ्गिरासुरान, त्यो चाहिँ द्रोणाचल पर्वतमा मात्रै मिल्छ। जुन सञ्जीवनी छ मृत्यु भइसकेको व्यक्तिलाई पनि उठाउनेवाला, त्यो चाहिँ द्रोणाचल नाम गरेको पर्वतमा मात्रै त्यो औषधि पाइन्छ। त्यो विषयमा चाहिँ बृहस्पतिले थाहा पाए अनि उनले चाहिँ द्रोणाचल पर्वतबाट ल्याएको ल्याइ गर्छन्। अब उनीसँग सङ्कलन छैन शुक्राचार्यसँग जस्तो, उता खोज्ने खोज्दैछ, ल्याउने भेट्ने बित्तिकै एउटा बोकेर कुदिहाल्छ, यता खोज्दैछ ल्याउँदैछ त्यस्तो कि, अनि युद्धमा मर्छन् त्यसलाई पाउँदैछ, त्यस्तो गर्ने बृहस्पति गर्दथे। त्यो कुरा भन्दै शुक्राचार्यले दिव्यौषधि समानीय द्रोणाद्रि अङ्गिरासुराम जीवयत्वेष वैतात सत्यम जानी मे भज, मेरो कुरालाई तिमी सत्य मान। द्रोणाचल पर्वतबाट उनीहरू त्यो अमृतलाई ल्याएर अनि बचाइरहेका छन् आफ्ना परिकरहरूलाई देवताहरू गुरुको माध्यमद्वारा भनेको बृहस्पतिले त्यसरी बचाउँदैछन्। जय इच्छसि चेत तात शृणु मे वचनम शुभम, यदि तिमी साँच्चै देवताहरूबाट विजय चाहन्छौ युद्धमा भने अब के गर भने तत सोरम भुजाभ्याम तम द्रोणा औदा उपाहार। अच्छा, त्यो द्रोणाचल पर्वतलाई नै तिमी समुद्रमा डुबाइदेऊ। यदि सागरमा त्यो द्रोणाचल पर्वत समुद्रमा डुब्यो भने त तिनीहरू खोजेर ल्याउन सक्दैनन्, अनि नसकेपछि तिनीहरू मरेका मरेका मरे हुन्छन्, फेरि बाँच्ने चान्स कम हुन्छ भने। अनि बल्ल सम्झ्यो जलन्धरले कुरा, यो रहेछ उपाय भनेर। अनि गुरुको आइडिया मानेर त्यो उपायलाई स्वीकार गरेर जलन्धरले भुजाभ्याम भुजाम्याम तरसा दैत्य नित्वा द्रोणञ्च तं तदा प्रक्षिपत् सागरे तूर्णं चित्रं न हर तेजसी। अनि उसले त्यो द्रोणाचल पर्वतलाई उठाएर फ्यालिदिन्छ समुद्रमा। समुद्रमा पर्वत डुब्दछ। डुबेपछि अब दैत्यहरूलाई त भएन नि त उपाय। अब शुक्राचार्यसँग पो सङ्कलन थियो, त्यो औषधि एकट्ठा गरेर राखेका थिए, मर्दा पनि बचाउँथे। देवतासँग त सङ्कलन थिएन, भएको अलिकति सकिगयो। अनि त्यस पछाडि मरेका मरेका मरै हुन थाले। त्यसो भएपछि अब भागौँ भागौँ भन्न थाले। अब देवता भागे। पलायध्वं सुरा सर्वे द्रोणो नास्ति गिरिर्महान। बृहस्पतिले भन्नुभयो भाग भाग देवताहरू भाग भने। किन महाराज भनेको, पलायध्वं सुरासर्वे द्रोणो नास्ति गिरिर्महान, त्यो महान पर्वत जहाँ चाहिँ अमृत पाइन्थ्यो, सञ्जीवनी पाइन्थ्यो, नास्ति त्यो गिरी छैन अहिले, त्यो पर्वत छैन, त्यो पर्वत छैन, त्यस कारण म तिमीलाई बचाउन सक्दिनँ, भाग भाग भन्ने सब भाग गए। फेरि जलन्धर महादैत्यो नायम जेतुम क्षमो यत, हामी जलन्धरलाई जित्न सक्दैनौँ, अब भागौँ, अब उपाय छैन भनेर भागे। मया ज्ञात प्रभावस्य यतुत्पन्न स्वयं सुराः, म त्यसको पराक्रमलाई जान्दछु, उसको शक्तिलाई जान्दछु, त्यस कारण तपाईँहरूको कल्याण यसैमा हुन्छ, हजुरहरू भाग्नुहोस् भाग्नुहोस् भने बृहस्पतिले। धैर्यं त्यक्त्वा पलायन्तो दिशो दश सभा सभा। तब देवताहरू धैर्यलाई त्याग गरेर जताभावी भाग्न थाले के, कोही पूर्व कोही पश्चिम, छली बण्डभर भागम रे भाग मचिन्छ, सबैतिर भाग्छन्। प्रविष्टे नगरी दैत्य देवा शक्र पुरोगमा। त्यति बेला जलन्धर इन्द्रादि देवताहरूको ठाउँमा भनेको राज्य सञ्चालन गर्नको लागि जलन्धरले शुम्भ निशुम्भ नाम गरेका दानवहरूलाई नियुक्त गर्छ। तिमीहरू राज्य सञ्चालन गर भन्छ, उसले चाहिँ राज्यमा बस्दैन, ऊ राजा बन्दैन। इन्द्रको पदमा शुम्भ निशुम्भ आदिलाई नियुक्त गर्दछ, राख्दछ र ऊ चाहिँ दैत्यहरूलाई खोज्न भनेर भागेका देवताहरूलाई खोज्न भनेर जो भागेका छन् अघि युद्धबाट, ती देवताहरूलाई खोज्न भनेर अनि सुमेरु नाम गरेको पर्वततर्फ ऊ प्रस्थान गर्छ। कहाँ भागे त ती देवता, तिनलाई त कहाँ नखोजी हुन्छ, म छोड्नेवाला छैन भनेर यसरी ऊ सुमेरु पर्वततर्फ जान्छ। पुनः दैत्य समायान्तम, बिचरा देवता सुमेरु पर्वतमा गएर गुफामा लुकेका रहेछन् कि लुकेका थिए, त्यहाँ पनि त्यो दैत्य आएको देखेर त्यहाँबाट पनि टाप, नभागे उपाय भएन। पुनर्दैत्यम समायान्तम दृष्ट्वा देवा सभा सभा, ती देवताहरूले पुनः दैत्यलाई आएको देखेर वैकुण्ठम प्रयोग सर्वे, वैकुण्ठतर्फ प्रस्थान गर्दछन्, सबै सबै वैकुण्ठतर्फ भाग्दछन्। अनि भागेर गएर भगवान विष्णुलाई प्रार्थना गर्न लाग्दछन्, वन्दन गर्दछन्, स्तुति गर्दछन्, बडा दिव्य ढङ्गले भगवान विष्णुको आराधना गर्दछन्। गाइदिउँ भजन राजा, अब सुनिँदैन करार।
भगवान विष्णुको आराधना गर्दा।
गाउँ गाउँ भजन गाउँ।
नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो, जपौँ सबैले जाइन्छ परम धाम, जपौँ सबैले जाइन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबैले जाइन्छ परम धाम, जपौँ सबैले जाइन्छ परम धाम। अछेता पाती हो भेटिन्छ गोजीमा, अछेता पाती हो भेटिन्छ गोजीमा, आयौँ हामी ईश्वरको खोजीमा, आयौँ हामी ईश्वरको खोजीमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबैले जाइन्छ परम धाम, जपौँ सबैले जाइन्छ परम धाम। रामको नामले संसार बाँचेको, रामको नामले संसार बाँचेको, सारा संसार ईश्वरले रचेको, सारा संसार ईश्वरले रचेको। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबैले जाइन्छ परम धाम, जपौँ सबैले चलायो छिर्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबैले जाइन्छ परम धाम, जपौँ सबैले जाइन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबैले जाइन्छ परम धाम, जपौँ सबैले जाइन्छ परम धाम, जपौँ सबैले जाइन्छ परम धाम, जपौँ सबैले जाइन्छ परम धाम।
लक्ष्मी नारायण भगवान की। ऋषिकेश महाबाहो भगवन् मधुसूदन नमस्ते देवदेवेश सर्वदैत्य विनाशक। देवताहरूले गएर रमापति भगवान विष्णुलाई प्रार्थना गर्दछन्, ऋषिकेश महाबाहो, हे महाबाहो, हे ऋषिकेश, जो इन्द्रियहरूका ईश्वर हुनुहुन्छ। ऋषिकेश भनेको ठाउँ पनि छ नि है, तीर्थ। ऋषिक भनेको इन्द्रियहरूको जो ईश्वर हो, इन्द्रियहरूलाई सञ्चालन गर्नेवाला शक्ति क्या। आँखाले देख्छ ठिक छ, आँखामा देख्ने शक्ति चाहिँ जुन छ त्यो, जिब्रोले बोल्छ, मुखले बोल्छ ठिक छ, त्यो बोल्नेवाला जुन शक्ति छ, जुन शक्तिद्वारा हामी बोल्छौँ त्यो भनेको ऋषिकेश भनेको त्यस्ता इन्द्रियहरू, सबै इन्द्रियहरूको चाहिँ शक्ति ऋषिक ईश्वर। त्यस्ता प्रभु तपाईँलाई वन्दन छ। नमस्ते देव देवेश सर्वदैत्य विनाशक, हे देवादिदेव, हे प्रभु तपाईँलाई वन्दन छ, सम्पूर्ण दैत्यहरूलाई विनाश गर्नेवाला प्रभु हजुरलाई नमस्कार छ। हामी त सधैँ हजुरकै नामको उद्गान गरिरहन्छौँ, तपाईँको नामभन्दा माथि अरू केही छैन, हामी हजुरकै शरणमा छौँ भने। अब सबै घरबार विहीन भएर गयो जस्तो हात जोड्नै पऱ्यो नि त है, खालि अर्काको खुट्टा तान्दै बिताउँछन् भएको समय चाहिँ, अनि अहिले अर्कोले लखेटेपछि अनि गएर स्तुति गर्छन् देवताहरू। तपाईँ बिना त हाम्रो जीवन केही पनि छैन, जीवन निस्सार छ, तपाईँ हुनुहुन्छ त्यही भएर हामी छौँ, नत्र तपाईँ नहुने भने त हामीलाई त केही नै छैन हाम्रो, भन्नु त हाम्रो जीवन त धिक्कार छ भन्छन्। कृपा सिन्धु रमानाथ पाहिन शरणागतान, त्यसकारण हामी तपाईँका शरणमा छौँ, हामीलाई पाहिन न हामीहरूलाई पाही रक्षा गर्नुहोस् भन्छन्। जलन्धरेण देवाश्च स्वर्गात् सर्वे निराकृताः, जलन्धर नाम गरेको दानवले हामीलाई स्वर्गबाट निराकृताः बाहिर गरिदियो, हटाइदियो, लखेट्यो प्रभु, त्यसकारण हामी तपाईँका शरणमा छौँ, हामी त तपाईँकै उद्गान गर्छौँ, तपाईँकै नामको जाप गर्दछौँ भनेर यसरी देवताहरू भन्दछन्। बडा भाव विभोर भएर नि तन्मय भएर विष्णुको भक्तिमा जुड्छन्, आफ्नो स्वार्थ पुरा गर्नलाई, त्यो पनि कहाँ भक्ति भएर हो, तै काम भइहाल्छ कि भनेर क्या साह्रै स्वार्थी देवता त, साह्रै स्वार्थी, के साह्रो स्वार्थी स्वार्थी। बडा मजाले कीर्तन चाहिँ राम्ररी गाउँछन्, जे भए पनि विष्णुको बडा सङ्कीर्तन सुन्दर गान गर्दछन्। हरिनाम नहीं तो जीना क्या, यही भावमा गान गर्दछन्। हरिनाम नहीं तो जीना क्या, अमृत है हरिनाम जगत में, अमृत है हरिनाम जगत में, छोड़ी विषय विष पीना क्या, हरिनाम नहीं तो जीना क्या,
हरि नाम नहीं
गरेको छ। जलन्धरले जलन्धर रूप कालले आक्रमण गरेको छ। काल सदा अपना रस डोले, ना जाने कब सर चढ़ी बोले। काल सदा अपना रस डोले, ना जाने कब सर चढ़ी बोले। हरि का नाम जपो निस्बासर, हरि का नाम जपो निस्बासर, उसमें वर्ष महीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम तुम्हारा,
अमृत है हरि नाम तुम्हारा।
छोड़ी विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। हरिको नाम तीर्थ समान हैन, भगवानको नाम तीर्थ समान। चाहे जुन रूपमा तपाईलाई आस्था छ, विष्णुमा होस्, कृष्णमा होस्, शिवमा होस्, राममा होस्, जुन कुनै रूपमा जुन कुनै नाममा तपाईलाई प्यार हुन्छ त्यसमा तन्मय बनेर त्यसैमा समर्पित भएर हामी अनुराग गर्दछौँ, उसको गान गर्छौँ भने त्यसले अमृतको काम गर्छ। तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा। तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा। अंत समय हरि नाम न आवे, अंत समय हरि नाम न आवे, काशी और मदीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या। अमृत है हरि नाम तुम्हारा,
अमृत है हरि नाम तुम्हारा।
छोड़ी विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम
नहीं तो
जीना क्या। हामी आभूषणले देह सजाउँछौँ हैन, आभूषण भनेको श्रृङ्गार, कपडा, गहना, यी चिजहरूले। आभूषणले देह त सजियो, तर मुख भगवानको नामले सजेन भने त्यो व्यर्थ हुन्छ। बडा सुन्दर भाव छ। भूषण